आनन्दमा है, आनन्द रहनु। अनि यस प्रकार हे आमा, गुरु बनाउने भने गुरुसँग के पाइन्छ फेरि यस्ता गुरु बनाउँदाखेरि? अब विचार गर्नु, हजुरका कति गुरु हुनुहुन्छ होला। म कुनै गुरुको निन्दा आदि गर्ने खोजेको होइन, तर गुरुमा हुने लक्षण म बताउँदैछु। गुरुले के दिन्छन् भन्दाखेरि त एते साधवः साध्वी सर्वसंग विवर्जिता संगते स्वथते प्रार्थ्य संगदोष हराहिते। गुरुले असंगतलाई नाश गरिदिन्छन्। असंगत भनेको नराम्रो सङ्गतलाई नाश गरेर सत्सङ्गमा ल्याउँछ। यो गुरुको ज्ञानको प्रताप हो। गुरुको वचनमा यति शक्ति हुनुपर्छ, नराम्रा नेगेटिभ एनर्जी माइनस हुनु पर्यो, पोजिटिभ एनर्जी प्लस हुनु पर्यो, सकारात्मक ऊर्जा बढ्नु पर्यो, नकारात्मक ऊर्जा नाश हुनु पर्यो। अनि त्यो ऊर्जाले के गर्छ भन्दाखेरि सताम प्रसङ्गान मम वीर्य संविदो भवन्त हृत्कर्ण रसायना कथा तज्जोषणा दास्वपवर्ग व्रतमनि श्रद्धा रतिर्भक्ति रनुक्रमिष्यते। सत महापुरुषको सत्सङ्गतिले के हुन्छ भन्दा भवन्त रतकर्ण रसायन, कानको लागि रसायन पाउँछ। रसायन भनेको सुनको गहना बनाउनु भयो भने नि अलिकति रसायन मिलाउनु पर्छ, त्यत्तिकै आकार लिँदैन त्यो। भन्छ नि रसायनको यति जडियो महाराज, फेरि यति फालियो, यो गरियो। त्यसै गरी प्रत्येक कुरामा रसायन हुन्छ। त्यसै गरी हामीले सुनेको सत्सङ्गमा पनि कृष्णको, शिवको, हरिको, गोपालको, रामको नामको रसायन छ, उनको गुणको, उनको महत्त्वको रसायन भरिएको छ। अनि गुरुको मुखबाट, मैले हिजो भनेको थिएँ नि, सिलौटोमा आमाहरूले पहिला पहिला चटनी पिस्ने चलन थियो सिलौटामा, है। ढुङ्गोमा पिस्दा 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 के हुन्थ्यो, चाहे त्यो चन्दन होस् चाहे चटनी होस्, चन्दन माथामा सजाउन काम आउँथ्यो भने चटनी फेरि जिब्रोमा सजिन्थ्यो महाराज। त्यसै गरी गुरुजीहरूले पनि, ज्ञानी सत्पुरुष महापुरुषहरूले पनि भगवानको नाम यो जिब्रो रूपी सिलौटामा पिसेको पिसै छन् रात दिन, हरि हरि शिव शिव कृष्ण कृष्ण नारायण नारायण बोलेको बोलै छ। बोल्नु अर्थात् पिस्नु। अनि त्यो पिस्दा पिस्दा यति सुन्दर भएको छ त्यो नाम, यति घोटिएको छ, जसरी त्यसमा काजु हाल्नु पर्दैन, केसर हाल्नु पर्दैन, बदाम हाल्नु पर्दैन, मिश्रीको स्वाद गुलियो बनाउनु पर्दैन। कस्तो छ भन्दाखेरि आमाको स्तन जस्तै, आमाको दुध जस्तै। बच्चाले मुख लगायो, चुसुर चुसुर गरेर पियो, त्यसमा कुनै प्रकारको तातो गर्नु पर्दैन, चिसो गर्नु पर्दैन, केही कुरो मिलाउनु पर्दैन। त्यस्तै गुरुबाट जिब्रो रूपी सिलौटोमा पिसिएको भगवानको कथा र नाम यति पिसिएको छ, कान रूपी यो पात्रको लागि रसायन समान छ, केही मिसाउनु पर्दैन। हृदयमा उत्रिन्छ अनि सम्पूर्ण हृदयमा रहेको तपनहरू, तापहरूलाई नाश गर्छ। अनि हृदयका सम्पूर्ण नराम्रा कुराहरू, पापहरू, अनेक प्रकारका नराम्रा दोषहरू सब नाश भएर जान्छ। अनि त्यो हृदय शुद्ध विशुद्ध हुन्छ। चेतो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम। चित्तरूपी दर्पण साफ हुन्छ। अनि चित्तरूपी सिसा साफ भयो भने के हुन्छ भन्दा त्यही चित्तमा भगवानको दर्शन हुन्छ, त्यही चित्तमा आनन्द रूपी भगवान श्री हरिको प्राकट्य हुन्छ। अनि ती आनन्द रूपी हरि त्यो चित्तमा प्रकट भयो भने के हुन्छ? उसको गति, उसको मति ती परमात्मातिर लाग्छ, जीवन धन्य हुन्छ। त्यही भएर आत्मालाई शुद्ध गर्ने एउटै उपाय छ, सत्सङ्गले गर्नु। राम्रो गुरु। हाम्रो दोष के छ भने समाजमा कुनै गुरु घरमा आयो भने गुरुजी यसको चिना हेरिदिनु न, गुरुजी केही उपाय बताइदिनु न। अरे भौतिक सम्पत्ति मात्रै, भौतिक सामग्री मात्रै माग्ने कि आध्यात्मिक जगेर्ना पनि प्राप्त गर्ने गुरुजीसँग? भौतिक सामान्य सम्पत्ति, भौतिक चिज त यो संसारमा मात्रै हो, त्यो लोकमा जाँदैन केही पनि। परमार्थिक। त्यही भएर पहिला पहिलाका जुन विद्वान गुरु पनि विद्वान, शिष्य पनि विद्वान महाराज, श्रोता पनि विद्वान। समस्या के छ भने नेपालमा राम्रा श्रोता धेरै कम हुन थाल्नुभयो। आमाहरू हुनुहुन्छ न त पुरुष वर्ग त हेर्नुहोस् त यति धेरै आउनुभएको छ, खोइ त बुवाहरू त एक दुईजना पनि खोइ, एक दुईजना टाउका गर्ने पनि दुई चारजनाभन्दा धेरै हुनुहुन्न। श्रोता छैनन्, सुन्न चाहनुहुन्न। अनि महाराज केही चाहिँ गाउँले कथा अनि चाहिँ केही फुहर टाइपको नाच भयो भने फेरि सबै त्यहीँ।
अब कस्तो खाले कथा सुन्न जाने हो, कस्तो खाले चाहिँ जीवन बनाउन जाने हो, कस्तो सत्कर्म बनाउन जाने हो, त आफै विचार गर्नुपर्छ। हामीले कहीँ कथा सुनेर गइयो भने हाम्रो जीवनमा त्यो 1 घन्टाले, 2 घन्टाले, 1 दिनले, 2 दिनले, 7 दिनले, 1 महिनाले के परिवर्तन, के चेन्जेस भइरहेछन्, परिवर्तन के भएको छ त जीवनमा? उस त उही अशान्ति, उही कलेश, उही फोहोरो मन, उही मलिन भएको आत्मा, त्योभन्दा अरू केही पाइएन भने त्यो सत्सङ्ग केही, त्यो त सत्सङ्ग होइन, त्यो त दुस्सङ्ग भयो महाराज, उहीको उही छ। सत्सङ्गमा त माझिन्छ, जसरी फोहोरो भएका कपडा लिएर गएर कपडामा मसिनमा हालिदियो, मसिनमा डिटर्जेन्ट हालिदियो, महाराज तल माथि गर्छ, घुमाउँछ, ढ्याम ढ्याम र ढुमढुम पायो, धोबी घाटमा महाराज धोबीले पछाडि जस्तै गर्छ अनि साफ भएर कपडा निस्किन्छ। त्यस्तै सत्सङ्गमा जो पनि आएको छ, जो पनि यो कथामा बसेको छ, ऊ पनि सत्सङ्गको यो ज्ञानमा महाराज निचोडिएको छ, साफ भएको छ। घर जाने बेलामा अनुहार उज्यालो छ, मन उज्यालो छ, विचार उज्याला छन्, ज्ञानको ज्योति बलेको छ, आत्मा तृप्त र आनन्द भएको छ। बल्ल त्यो चैतन्य रूपमा घरमा पुग्छ र बल्ल त्यसको जीवन पनि परिवर्तन हुन्छ। त्यही भएर त सत्सङ्गको आवश्यक हो। सत्सङ्गस्य विवेकस्य निर्मलम नयनद्वयम। सत्सङ्ग र विवेक रूपी आँखा साफ जबसम्म हुन्न तबसम्म त्यसले जीवनमा, यो भौतिक जीवनमा पनि स्पष्ट देख्दैन अनि आध्यात्मिक जीवनमा त उसलाई केही पनि देखिँदैन। त्यही भएर सत्सङ्ग गर्नु, तर कस्ता गुरुसँग भन्दा षट विकार जित अनघ अकामा, छवटा विकार जसले नाश गरेको छ, अचल अकिञ्चन सूची सुख धामा, जो अकिञ्चन छ, जसलाई केही चाहिँदैन, अमित बोध अनिह मित भोगी सत्य सार कवि याचक जोगी, कोविद जोगी। जोगी भन्छन् हामीले, योगी भन्छौँ नि अहिलेको भाषामा, त्यसको अपभ्रंश जोगी हो वास्तवमा है। जोगी भनेको योगीलाई, अनि योगी अहिले फेरि अहिलेको योग योगी होइन नि फेरि, बोलो राधे राधे। अहिलेको योग र पहिलाको योगी भन्ने अथवा योगमा के अन्तर थियो? योगको अर्थ के हो? सामान्य नेपाली भाषामा योग केलाई भन्छन् थाहा छ हजुरलाई? आमाहरूले अथवा बुवाहरूले के योग भनेको यसरी गर्ने, ए योग बुझ्नुहुन्छ, यो फिजिकल एक्सर्साइज, यसलाई भन्छन् शारीरिक व्यायाम। अहिले चाहिँ योगा, योगबाट योगा भयो, एउटा आको आकार बढाएको छ यसमा है, योगबाट योगा भयो। योग भन्छन् जोडलाई, हो कि नै? योग भन्छन् जोडलाई। के को जोडलाई योग भन्छन् भन्दा जीवात्मा र परमात्माको जोडलाई योग भन्छन्। अर्थात् ध्यानको माध्यमले यो जीवात्माले आफ्नो गति सहस्त्रार चक्रबाट ती परमात्मासम्म पुग्ने बाटोलाई योग भन्ने गरिन्थ्यो। तर योगको सब अहिले चाहिँ कहीँ योगा शिविर भनेर लगाएको हुन्छ महाराज। त्यो योगा शिविरमा योग त हुँदै हुँदैन, यसो नाच्छन् कुद्छन् अनि चाहिँ बिहान बिहान एकछिन 1-2 घन्टा एक्सर्साइज हुन्छ, सिद्धि योगा। पतञ्जलिको योग यो मात्रै होइन, शिव योग यो मात्रै होइन। पतञ्जलिले भगवान ईश्वरसँग जोड्नको लागि योग बनाएका थिए, भगवान शिवले श्री हरिसँग जोड्नको लागि योग बनाएका थिए। तर योग कहिले के भयो, अहिले भ्रष्ट भयो। त्यही पनि योगको नाम चल्या छ, योगा भइसकेको छ। अब अझै कति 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 दगुर्ने हो, कति लामो हुने हो थाहा छैन। योगबाट योगा, अब फेरि योगी, अब के के हो के के है बढ्दै जाला। त्यही पनि राम्रै हो, शरीर स्वस्थ त राख्नु पर्यो नि त होइन। त्यही भएर सताम प्रसङ्गान के गर्नुपर्छ? सत महापुरुषको मुखबाट निक्लिएका वचनहरू सुन्नु अरे। अनि सत सज्जनानाम, सज्जनहरूको मुखबाट निक्लिएको प्रसङ्गहरू, कस्तो प्रसङ्गहरू फेरि के सुन्ने? दुःखका प्रसङ्ग सुन्ने कि हाँस्ने प्रसङ्ग सुन्ने कि रुने प्रसङ्ग? होइन होइन, सांसारिक प्रसङ्ग होइन, भगवानका हरिका चिन्तनमय प्रसङ्ग सुन्ने। मम वीर्य संविदो, मेरा पराक्रम र चरित्र लीला गुणले भरिएका चरित्रहरू सुन्नु। अनि फेरि के गर्नु? भवन्ति हृत्कर्ण रसायना कथा, हृदयमा रसायन रूपी यो कथा सुन्यौ भने हृदय अघाएर आउँछ, अघाउँछ। अनि तज्जोषणा दास्व पवर्ग व्रतमनि, पवर्ग नाश हुन्छ। पवर्ग भनेको प फ ब भ म, हिजो पनि मैले भनेको थिएँ पवर्ग। अनि पबाट पतन हुँदैन, फल फबाट फलको इच्छा हुँदैन, अनि बबाट बन्धनमा परिँदैन, भबाट कुनै भय छैन, यहाँसम्म मृत्युको भय पनि लाग्दैन, मबाट मृत्युको भय पनि लाग्दैन। त पवर्गबाट अपवर्गमा पुगिन्छ। भगवान शिवको रूप पनि पवर्गको छ, तर भगवानले हामीलाई के दिनुहुन्छ? अपवर्ग। अपवर्ग भनेको पबाट पतन नहुनु, अपवर्गमा पुर्याउनुहुन्छ, बन्धनको डर नहुनु, भय नहुनु, मृत्युको भय नहुनु। यस प्रकार श्रद्धा फेरि के हुन्छ भन्दा भगवानको कथा सुन्दा सुन्दा सत्सङ्गको माध्यमले चार प्रकारका प्रीति जन्मिन्छन् हृदयमा। चार प्रकारका प्रीति कस्ता छन्? चार प्रकारका प्रीति भन्दा श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यते। यो प्रीति भन्ने शब्द बडा महँगो शब्द हो। सांसारिक व्यक्तिहरूले बडा सस्तो बनाइदिनु भयो। अचेल सामाजिक सञ्जालमा रात दिन ए उसँग माया लाग्छ, अझ के भयो माया लाग्छ महाराज भनेर गीत पनि निस्किन्छन् कि, हेर्दा पनि अचम्म लाग्छ कस्तो खाले माया हो खोइ। प्रीति शब्द बडा महँगो छ, प्रेम शब्द बडा महँगो छ। अनि चार प्रकारका, एउटा प्रीति भयो, सामान्य प्रेम भयो, समतल प्रेम कसको बिचमा हुन्छ भन्दा समतल, पतिले पत्नीलाई प्रेम गर्ने, एउटा प्रेमिकाले प्रेमीलाई प्रेम गर्ने, साथीले आफ्नो साथीलाई प्रेम गर्ने, यसलाई प्रेम भनिन्छ, सामान्य प्रेम। दोस्रो प्रीति छ आमाले छोराछोरीलाई गर्ने, ठुलाले सानालाई गर्ने, यो पनि माया हो। तर यो प्रेम त प्रेम हो, तर कस्तो आफूभन्दा सानाप्रति बग्ने प्रेम हो यो। फेरि प्रेमी र प्रेमिकाको बिच अथवा पति पत्नीको बिच हुने प्रेम होइन यो। यो प्रेमको नाम के छ? यो प्रेमको नाम चाहिँ स्नेह। फेरि तेस्रो पनि प्रेम छ, यो प्रेम छ आफ्ना आमा बाबाप्रति गरिने, आफ्ना गुरुजनप्रति गरिने, यो प्रेमको नाम हो श्रद्धा। आमा बाबालाई पनि त माया गरिन्छ नि त, तर यो प्रेम त्यस्तो प्रेम हुँदैन। यो श्रद्धा अलिकति माथि उठ्नु पर्यो, झुक्नु पर्यो। अनि चौथो फेरि जब पति पत्नीको ठिक ठिक प्रेम हुन्छ, सानालाई राम्ररी प्रेम गर्न सकिन्छ, ठुलासँग श्रद्धारूपी प्रेम गर्न सकिन्छ, बल्ल चौथो प्रेम हृदयमा उदाउँछ। त्यो संसारमा होइन, त्यो ईश्वरप्रति भक्तिरूपी प्रेम छ, भक्तिरूपी प्रेम चौथो प्रेम हो। त भगवानले भन्नुहुन्छ श्रद्धा रतिर भक्तिर अनुक्रमिष्यते, क्रमपूर्वक यो आउँछ। स परा अनुरक्ति ईश्वर हे, जो संसारबाट अनुरक्त भएर ईश्वरप्रति दगुर्छ त्यही भक्ति हो। त्यही भएर चौथो भक्ति जबसम्म हृदयमा हुँदै हुँदैन तबसम्म जीवनमा केही पनि प्राप्त हुँदैन। अनि यो भक्ति कस्तो छ भन्दा रहिमन मैन तुरङ्ग चढी चलियो पावक माही, प्रेम पन्थ ऐसो कठिन सब कोही निभत नाही। रहिमदासजीले भन्नुहुन्छ जसरी मोमबत्तीले बनाएको, मैनले बनाएको घोडामाथि बसेर आगोको बाटोमा दगुर्नु समान हो। अब त्यो मोमले बनाएको घोडा कस्तो हुन्छ, अब पग्लिहाल्छ नि त। त्यो आगामाथि मोमले बनाएको घोडामा बसेर दगुर्नु जस्तै प्रेमको बाटो कठिन छ। त प्रेम सबैले निभाउन सक्दैनन्। त्यही भएर प्रेमका अधिकारीको भन्दा संसारमा सबैसँग व्यवहार गर्ने हो, प्रेम नन्द कुमारसँग गर्ने हो, अरू कोही प्रेम लायक छैन। भक्तवत्सल भगवानको श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण
नारायण नारायण।
भजमन नारायण। हृदयमा भक्ति बग्न थाल्छिन्। सत्सङ्गको प्रभावले हृदयमा भक्ति प्रवाह हुन थाल्छिन्। भक्तिले फेरि आफ्ना छोरा ज्ञानलाई बोलाउँछिन्, ज्ञानले फेरि आफ्ना भाइ वैराग्यलाई बोलाउँछिन्। क्रमशः आगमन हुन्छ। अब कसैले चाहिँ ज्ञान भक्ति भक्त त भए म ज्ञान चाहिँदैन भनेर हुँदैन, फेरि भक्ति पुष्ट हुन सक्दैन। अहिले समाजमा चर्चा छ भक्त भए पुग्छ अरू केही चाहिन्न भन्छन्, तर त्यस्तो होइन। फेरि भक्तसँग त अनिवार्य रूपले ज्ञान आइहाल्छ, किन भन्दा आमा ज्ञान र वैराग्य नाम गरेका छोरा बिना आउँदिनन्। आमा आएपछि आफ्ना छोरालाई पनि ल्याउँछिन्। त ज्ञान भनेको फेरि पुस्तकको बुकको ज्ञान होइन, ज्ञान भनेको सद्विवेक, राम्रो र नराम्रो, उचित र अनुचित कुरामा छुट्याउने बुद्धि, त्यसलाई ज्ञान भन्छन्। सम्यक ज्ञान, बुद्ध भगवानले पनि सम्यक ज्ञान, बुद्धका अष्टाङ्ग योग छन्, सम्यक ज्ञान, सम्यक दृष्टि। त यसै गरी हामीलाई पनि सम्यक ज्ञान प्राप्त हुन्छ। के गर्ने, के राम्रो, के नराम्रो, विवेक, राम्रो विवेक हुनु, विवेकलाई माझ्नु नै ज्ञान हो। त महाराज त्यो ज्ञानले बल्ल फेरि वैराग्य आउँछ अनि संसारको यथा कुरो जानेर संसारबाट वैरागी भइन्छ। तीन प्रकारका भक्तको विवेचना गरियो, उत्तम, मध्यम र सामान्य। सामान्य भक्तको भन्दा जसले मन्दिरमा राखेका प्रतिमाहरूप्रति श्रद्धा गर्छ त्यो सामान्य नर्सरी क्लासको भक्त।
नर्सरीमा पढ्ने बच्चा जस्तै भक्त। बोलो राधे राधे। भक्तवत्सल भगवानको। अनि मध्यम भक्तको भन्दा जसले गुरुहरूमा, सन्तहरूमा, आमा बुवामा मात्रै भगवानको दर्शन गर्छ, त्यो मध्यम, सामान्यबाट अलि माथिको। अनि फेरि उत्तम भक्तको भन्दाखेरि सम्पूर्ण जीवमा नै भगवानको दर्शन गर्छ। एउटा सन्त थिए नामदेव महाराज, महाराष्ट्रका सन्त थिए। अनि के गर्थे भन्दाखेरि भगवानलाई एक दिन भोजन बनाए, अनि भोजन बनाएर रोटी बनाएका थिए भोजन। अनि भगवानलाई भोग लगाउनु पर्छ भन्ने जानेका थिए, ज्ञानी थिए, सन्त थिए। भगवानलाई भोग लगाउँछु भन्दा बित्तिकै एउटा कुकुरले रोटी टिपेर दगुरेछ। अनि सन्तले यसो सोचेछन्, ओहो मैले भगवानका सम्झेको थिएँ, भगवान रोटी त लानुभयो, घिउ त यहीँ छुट्यो, घिउ ल्याउनु घिउमा, त्यो घिउको कटोरा पछि पछि लिएर दगुर्थे अरे कुकुरको पछाडि, बिना घिउको। किन भन्दा जीवात्मामा नै भगवानको दर्शन हुने त्यही राम्रो भक्त हो, उत्तम कोटिको भक्त हो। अनि आफ्ना मान्छेहरूलाई चाहिँ मजाको कोठामा लिएर गएर बसाल्ने, कुकुर बिरालोलाई चाहिँ धपार्नु, यसको अर्थ यो होइन फेरि कोठामा लिएर सजाउनुहोस् भन्नु पनि होइन, तर सबैलाई दयाको भाव त राख्नु पर्यो। दया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुस्यात आसु जनार्दनः। दया गर्नु सबैमा, सर्वभूतेषु सबै जीवहरूमा दया गर्नु, त्यो उत्तम कोटिको भक्त हो। त्यही भएर भक्तले उत्तम कोटिको। अब तीज आउँछ, कसले कसले जीवमा दया गर्छ थापै थाहा पाइन्छ कि है। तीज आउँदै त दर खाने भनेर कुन कुन होटलमा को को दुई खुट्टे हो कि चार खुट्टे हो, को को जाने पनि थाहै छैन होइन। दया त त्यहीँबाट सुरु गर्नु पऱ्यो नि। तीजमा हामीले यो नखाने भन्ने प्रण गर्नु पऱ्यो नि, बल्ल दया सुरु हुन्छ होइन। अरू बेला हो क्या दया गर्ने त, कथा सुन्दाखेरि तीजमा खाना त के हुन्न, हामीले हाने मारेको होइन के अरे भनेर गम गमी फेरि कुरो उल्टो होला नि, विचार गर्नु होला है। माइत जाँदाखेरि यो गर्नुहुन्न आमा, यिनी बिचरा कुखुरा यी बाख्राहरूको के दोष छन् भनेर सम्झाउनु होला नि। त्यही भएर दया गर्नु, दया माखामा पनि गर्नु, मच्छरमा पनि गर्नु। दया सर्वभूतेषु, सबै जीवमा दया गर्नु। उत्तम भक्त भनेको सबैमा भगवानकै रूप देख्नु। मदभयाद वाति वातोयं सूर्यस्तपति मदभया वर्षतीन्द्रो दैहतग्नि मृत्युश्चरति मदभया। हे आमा, यो जीव यो संसारमा, यो प्रकृतिमा यहाँ र त्यहाँ जो देखिन्छ त्यो पनि, जो देखिँदैन त्यो पनि, सब मेरो डरको कारण, मेरो भयको कारण अनुशासन ग्रहण गरेका छन्। मदभयाद वाति वातोयम, समयमा वर्षा हुन्छ, समयमा सूर्य आउँछन्, समयमा चन्द्रमा उदय हुन्छन्, समयमा अग्नि जल्छ, समयमा मृत्युले हरण गर्छ, सब मेरो अनुशासन, मेरो भयको कारण हो। यसको अर्थ को रहेछ मालिक भन्दा भगवान ईश्वर नै मालिक रहेछन्। हामी तपाईँ त कठपुतली जस्तै, कठपुतली। उनले बोलायो हामी बोल्यौँ, उनले देखायो हामीले देख्यौँ, उनले जनायो हामीले जान्यौँ। न हामीले देखेका छौँ, न बुझेका छौँ, न जानेका छौँ, न जान्न सक्छौँ। किन भन्दा हामीले देखेकै छैनौँ। बिनु पद चलही सुनही बिनु काना, कर बिनु करम करई विधि नाना। कान छैन तर सबै सुनेका हुन्छन् तिनले, हात छैनन् सबै कर्म गरेका हुन्छन्, पाउ छैनन् सबैभन्दा चाँडै दगुरेका हुन्छन्। अनि हर कर्म हामीभन्दा अगाडि छ। कसले भन्दा ती परमात्माले। अरू त अरू यो शरीरमा बसेर हामीले अहिले सुनाउने कृपा म बोलिरहेको छु, तर म भित्र सामर्थ्य छैन यति। सामान्य मानवले कति बोल्न सक्छ, तर परमात्माले बोलाइरहेछन्, हजुरलाई सुनाइरहेछन्। त यो प्रवाह चलिरहेको छ उनकै कृपाले। किन भन्दा ऊ भित्र बसेका छन्, हामी भित्र बसेका छौँ। ऊ नहुँदा भित्रै यो शरीर त शव भएर जान्छ। फेरि त्यो आँगनमा सुताएको जुन लास हुन्छ नि शव, आँखा पनि त्यही हुन्छन्, जिब्रो पनि त्यही हुन्छ, कान पनि, छोराबुहारीले चिच्याएको रोएको पनि सुन्दैन, त्यसले कराएको पनि सुन्दैन, जबकि सबै त्यहीँ छन्। कानले सुन्थ्यो भने त त्यो त्यही सुन्नुपर्ने हो, कान काटिएको छैन, जिब्रो थुतिएको छैन, सुन्नुपर्ने हो, बोल्नुपर्ने हो, तर सक्दैन। किन भन्दा परमात्मा रूपी जुन आत्मा छ त्यो उडेर गयो। त्यही भएर केही सुन्दैन, केही बुझ्दैन, केही जान्दैन। तसर्थ यो जो हृदयमा बसेको छ आत्मा बनेर, तिनै ईश्वर हुन्। आत्मा देह बिना रहन्न नरको, यो देह छिन्नै हुँदा गइगो लौ पशु देहमा यदि भने सर्वस्व भइगो विदा। आफ्नो देह सम्हाल्न छैन पशुको सामर्थ रत्ती भर, गर्ला के परमार्थ साधन हरे रोला सधैँ धर धर। पशुले आफ्नो देहको ध्यान गर्न सक्दैन, आफ्नो आत्मकल्याणको चर्चा गर्न सक्दैन, विवेक ज्ञान र उज्यालो मार्गमा हिँड्न सक्दैन। जहाँ मलमूत्र त्याग गर्यो त्यहीँ पशु बस्छ। त्यो पशुवत जीवन हाम्रो होइन, हामी मानव हौँ। विवेक र ज्ञानको ज्योति चैतन्यता अगाडि बढेको हामी छौँ। तसर्थ हामीभित्र के हुनुपर्छ? ज्ञानको उज्यालोपना हुनुपर्छ। यसैलाई सम्यक ज्ञानको कपिल भगवानले चर्चा गर्नुहुन्छ। आमा एतावानेव लोकेस्मिन् पुंसां निःश्रेयसोदये तीव्रेण भक्तियोगेन मनोमयर्पितं स्थिरम्। तीव्र भक्ति योगद्वारा मनलाई स्थापित स्थिर गरिदिनु। मन स्थिर भयो भने के हुन्छ? गीतामा भगवानले अर्जुनलाई भन्नुहुन्छ, मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवशिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। ए अर्जुन, यो मन बडा चञ्चल छ, यो बुद्धि बडा चञ्चल छ, एउटा काम गर, मलाई दे, मलाई दे। अर्जुनले के गर्नुहुन्छ? अरे तेरो मनमा म बस्छु, तेरो बुद्धिमा म बस्छु। जसरी यो कागजलाई यसरी यहाँ राख्ने पनि हावा आयो भने के भन्छ? फुर्र उड्छ। अब यो वेट पेपर, कागजलाई चाहिँ अफिसहरूमा एउटा वेट पेपर हुन्छ, एउटा सानो सिसाको अथवा एउटा गरुङको कुरो हो, यसमाथि राखिदिने भने के हुन्छ? जति हावा चले पनि उड्दैन। अर्थात् यो मन हावाको गतिभन्दा पनि हजारौँ गुणा सूक्ष्म छ, दगुरिहाल्छ। यहाँ कथा सुन्दा सुन्दै मन कसैको घरमा पुग्यो होला। आज त शनिबार हो, धन्न भगवान्ले जुराएछन् भगवान्, नत्र कहाँ सुन्न पाइन्थ्यो पनि भन्छ कसैको मनले। कतिखेर भ्याइदियो कुन्नी, भोक लाग्न थाल्यो, एकादशी भनेको खोइ सकिन्छ कि सकिँदैन भन्ने पनि छ होला, होइन? गुरुले कथा मात्रै सुनाउँदो रहेछ, भजन सजन गाएर यसो नाच्न पाए त हुन्थ्यो के अरे, आज एकादशी, हे भगवान्। मन त आउँछ नि, होइन? मनमा अनेक भाव आउँछन्। त यसको अर्थ के? मन यति हलुका छ, उडिहाल्छ, दगुरिहाल्छ, विचार गरिहाल्छ। त्यही भएर मनमा भगवानको नाम अर्थात् वेट पेपर, अर्थात् गरुङ्गो कुरो। त्यही भएर भगवान्ले तेरो मन कमजोर छ त अर्जुन त डराएर रुन थाले, करामा म त लड्दिनँ, मेरो आफ्नो दाजु, आफ्नो भाइ, आफ्ना काकाहरू, बन्धु बान्धव सब, पिता पितामह सबै, हजुरबुवा काका भतिजाइनीसँग झगडा गरेर राज्य जितेर पनि के गर्नु छ त? भगवान्ले भन्नुभयो तेरो मन कमजोर भयो, उडेर जान्छ, दे दे मलाई दे। त्यही भएर मन लिनुभयो, बुद्धि लिनुभयो, कर्महरू लिनुभयो, सब ग्रहण गरेपछि मनमाथि आफू बस्नुभयो। अर्थात् भगवानको अङ्कुशमा मन रह्यो। अनि भगवानको निर्देशमा, भगवानको अङ्कुशमा, भगवानको आज्ञामा मन रह्यो भने फेरि मन के हुन्छ? स्थिर हुन्छ। त कपिल भगवानले भन्नुहुन्छ मनलाई स्थिर गर्नु अरे। अब यो मनलाई स्थिर गर्ने कुरा बताउँछु है, हजुरले ध्यानले सुन्नु होला। एकजना राजाले एउटा बाख्रो पालेका रहेछन्। बोलो राधे राधे।
यमन राग लगाउने, यमन राग मैले
एउटा राजाले बाख्रो पालेका थिए। अनि त्यो बाख्रो राजाले खुब माया गर्थे, राजा थिए तर चाहिँ सोख कस्तो, बाख्रो पाल्ने, बाख्रो पनि बडा राम्रो रहेछ। अनि खुब दुबो काट्थे, घाँस काट्थे, खुवाउँथे। बाख्रा त बिचरा पशु त हो, उसको स्वभाव कस्तो चञ्चल छ, यता गर्ने उता गर्ने, फेरि जति मिठो मिठो घाँस दिए पनि खाइहाल्ने, फेरि मुख यताउति लप्काइहाल्ने, हैरान। राजा हैरान भएछन्, हे भगवान् यति खुवाउँछु त्यही पनि यसको पेट भर्न सकेको छैन, जे देखाए पनि यता गर्छ उता गर्छ, खाना दगुरिहाल्छ, के गर्ने, उपाय भएन। अनि उपाय नभएपछि राजाले सम्पूर्ण राज्यमा ढिन्डोरा पिटेछन्, मेरो बाख्राको पेट जसले भर्छ त्यसलाई इनाम दिन्छु भनेर। सबैजना आए, प्रयास गरे, सकेनन्। एकजना सज्जन व्यक्तिले भनेछ, महाराज एक रातिको लागि, एक रातिको लागि मात्र यो बाख्रो मैले लान्छु, तपाईँलाई सिकायत दिन्न। राजाले आफ्नो हृदयमाथि ढुङ्गै राखेर त्यो बाख्रालाई माया गर्थे, दिएछन् बिचरा। साधु पुरुषले घरमा लिएर गयो अनि पहिला खुब घाँस खुवायो।
घाँस खुवाइसकेपछि जब बाख्राको पेट भरियो, बाख्राको पेट भरिसकेपछि घाँस खाएको बाख्रो आनन्द भयो, एकदम तृप्त भयो। अनि एउटा सिर्कनो काटेछन्। सिर्कनो बुझ्नुहुन्छ नि हजुरले? सिर्कनो काटेछन् के, त्यही पनि सिस्नोको। अनि सिर्कनो काटेर फेरि एउटा हातमा बाख्रालाई घाँस देखाउँदो रहेछन्। बाख्राले खाना जिब्रो लप्काउँदो रहेछ, त्यही बेला स्वाट्ट मुखमा हान्दो रहेछ। फेरि देब्रे हातमा लिएर ला भाइ ला यताबाट खा भनेर देखाउँदो रहेछन्। बाख्राले टाउको यसो गर्दो रहेछ, यसो खान त त्यहीँ हान्दो रहेछ। कत्रे यता कत्रे यता गर्दा गर्दै बाख्रो त दिनभरि कुटाइ मात्रै खायो, घाँस खानै पाएन। बाख्राले के बुझ्यो भने यो लामो दाढी गरेको यो बाबाले मलाई मार्छ, बरु घाँस खान्न जेसुकै होस्। बाख्राले अन्तिम निर्णयमा पुगेछ, अब घाँस खान्न, घाँस खाएँ भने यसले घाँस देखाउँछ, खान दिन्न, यो लोभमा परेर मरिन्छ, पिटाइ मात्रै खाइन्छ भो, खान्न। रातभरि अभ्यास गरे, दिनभरि अभ्यास गरे, भोलिपल्ट बिहानै राजानेरि लिएर गए। राजाले हेरो बाख्राको पेटमा त केही छैन महाराज, खोइ त पेट भर्छु भनेको। महाराज चेक गर्नुहोस्, हजुरले परीक्षा गर्नुहोस्। राजाले घाँस काटेर लिएर आयो। अनि राजाले बाख्रालाई खुवाउन थाल्यो। त्यही बेलामा त्यो साधु पुरुषले लौरो देखाइहाल्यो, खाइस् भने खाइहाल्छ सही डन्डा। अनि बाख्राले बुझ्यो, हे भगवान्, यो बाबाजी जहाँ यहाँ हुँदा हुँदै त मैले त घाँस खान्न, मारिहाल्छ यसले। यसरी खुवाउँछ राजाले, यसो गर्छ बाख्रो, यसरी दिन्छ, यसो गर्छ। राजा छक्क पऱ्यो, महाराज पेटमा केही देखिँदैन, घाँस खाँदैन, के भयो महाराज? तब ती साधुले भने, महाराजलाई मैले अनुशासन सिकाएको छु। अनि अनुशासन, यो मनको पनि त्यही दुर्दशा छ। मन कति चञ्चल छ भन्दा मन इन्द्रियहरूको मालिक हो नि त, पञ्च ज्ञान इन्द्रिय पञ्च कर्म इन्द्रियले मालिक हो। मनले के गर्छ? चञ्चल छ, अत्यन्त दगुर छ। इन्द्रियको माध्यमले मन खुसी हुन्छ, मन आफ्नो पेटलाई भर्छ मनले। त इन्द्रियले के गर्छन् भन्दाखेरि भोजन दिन्छन्। त त्यो बाख्रालाई हान्ने लट्ठी थियो, तर यो मनलाई हान्ने त लट्ठी पनि छैन महाराज। उपाय के छ भन्दा यो मनलाई हान्ने लट्ठी भनेको यही सत्सङ्गका वचनहरू हुन्, अरू केही उपाय छैन। चञ्चल मन कहिले चाहिँ मिठो खाना माग्छ, कहिले दिव्य रूप देखा भन्छ, कहिले स्पर्श ला भन्छ, कहिले सुगन्ध ला भन्छ, कहिले मन्दिर जाने हो कि मदिरालय जाने हो थाहै छैन मनलाई, भड्किहाल्छ महाराज। मन्दिर हिँडेको थियो मान्छे, हिँड्दा हिँड्दै नजिकै आएछ मदिरालय, एकछिन पिएर एक प्याक त लगाइहाल्नु पऱ्यो भने पसिहाल्यो। त महाराज मन चञ्चल छ। त्यही भएर भगवान्लाई अर्जुनले भन्छन्, प्रभु यो मन अत्यन्तै चञ्चल छ, के गर्ने? चञ्चल मनलाई काबु कसरी पार्ने? म त सक्दिनँ, म त हारेँ, अप्ठ्यारो छ मन। त भगवान्ले भन्नुहुन्छ चिन्ता नगर। अर्जुनले भन्ने, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढा तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। महाराज यो चञ्चल मनलाई निरोध गर्ने भनेको कस्तो छ भन्दा प्रमाथि छ अरे। प्रमाथि भन्छन्, प्रमथन भन्छन्, दुःख दिनेवाला। मन कस्तो छ? दुःख दिनेवाला, सताउनेवाला। त भगवान्ले भन्नुहुन्छ हो, असंशयम महाबाहो मनो दुर्निग्रहम चलम, तर अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। हे कुन्तीका पुत्र, अभ्यास गर। जसरी त्यो बाख्रोलाई त्यो ती साधु पुरुषले डन्डा लगाएर अभ्यास गर्न सिकाए, त्यसै गरी यो मन चञ्चल हुँदा बित्तिकै शास्त्रको आज्ञा सम्झाउनु, हे मन चञ्चल नहो, धेरै खाइस् पशुपक्षीलाई मारेर अब नखा। साँच्चै भन्ने पनि एउटा हजुरलाई एकदम खुसीका कुरो भनिहालेँ। यो हजुरले खाएको नराम्रो कुरो कतिले खानुहुन्न होला, फेरि माफ गर्नु होला है, सबैले होइन, कोही कोही खाने मान्छे छन्, यहाँका भक्त नखाए पनि बाहिरकाले त खान्छन् नि त। माइकले आवाज उता पनि पुगोस् भन्न खोजेको है मैले। अनि के गर्छन्, मैले एकजना 80 वर्षकी आमालाई स्याङ्जामा कथा भइरहेको थियो, सोधेँ, आमा अब खानुहुन्न, बुढेसकाल 84 गर्ने बेला भयो कहाँ? बाबु आत्माले मागेको मागे गर्छ भन्नुहुन्छ। बिचरा आत्मालाई थाहै छैन के खाएको भन्ने, भात खाएको थाहा छैन, त्यो बाख्रो खाएको थाहा हुन्छ आत्मालाई? आत्माले माग्छ अरे बिचरा, आत्मा कहाँ छ भने थाहै छैन आमालाई। फेरि आत्माले मागेको होइन, आत्मालाई थाहा छैन। आत्मा त निर्विकार छ, निर्दोष छ, निर्गुण छ, केही छैन आत्माभित्र। आत्मा भनेको त जीवात्मा जो भनिन्छ त्यो परमात्माको नै अंशीभूत रूप हो। जसोबाट आगाको हजुर त जो पहाडतिर काम गर्नुभयो, आमाहरू जन्मिनु भने आगोको अगुल्टो अगेनामा कोचार्दाखेरि के हुन्छ? फिलिङ्ग उड्छन् त्यसबाट अलिअलि, है कि नै? त्यस्तै यो जीवात्मा पनि अज्ञानको, अँध्यारोको, अविवेकको, अज्ञानको कारण परमात्मासँग आगाको फिलिङ्गा जस्तै अलग भएर यो शरीर आदि उपाधि प्राप्त गर्यो। शरीर आदिमा आएर बिर्स्यो भगवान्लाई।
त्यही भएर आत्मा निर्विकार छ, आत्मालाई थाहा छैन यो सबै कुरा। शरीर यो जिब्रोले मागेको हो कि यो 2-3 इन्चको जिब्रो छ, कति फटा छ हेर्नुहोस्, कति बदमास छ, हामी तपाईँलाई नर्कमै पुर्याउने भयो। यो जिब्रोले यो सबै बिगारेको। आज अलिकति मिठो भन्यो, अब मिठो खाने भनेपछि आहा त्यो जिब्रो फटकारिन्छ मारे। हेर्नुहोस् है कति कति बाठो छ यो जिब्रो। एकछिनको लागि कल्पना गर्नुहोस्, एउटा प्लेटमा हरियो खुर्सानी र अनि चाहिँ नुन पिसेर राख्ने, अलिकति कागती चाहिँ त्यसमा चाहिँ काटेर एकदम राम्रो कागती यसरी डुबाएर जिब्रोमा लगाउने, कस्तो हुन्छ? आमाहरूको जिब्रोमा अलिअलि पानी पनि आयो, हेर्नुहोस् त, आयो कि आएन? सोचेको कल्पना मात्रले यति बर्बाद पार्दो रहेछ। हामीले खाएका छैनौँ मात्रै चर्चा गरेका छौँ भनेपछि मन कति तीव्र काम गर्दो रहेछ हेर्नुहोस् त, मनले कति चाँडै काम गर्यो। सोचले पनि मनले काम गरेर काम बिगार्दो रहेछ भनेपछि के के हुँदो। त्यही भएर धर्मशास्त्रले वेदका वचन छन्, भद्रम कर्णेभिः शृणुयाम देवः भद्रम पश्येमाक्षभिर्यजत्राः। राम्रो सुन्नु, राम्रो हेर्नु, राम्रो बोल्नु, किन भन्दा नराम्रो हेर्ने नराम्रो बोल्ने भने दोष आइहाल्छ, बिग्रिहाल्छ मन, अनि मन बिग्रियो भने सम्पूर्ण जीवन बिग्रिन्छ। त्यही भएर मन बिगार्नु हुँदैन, मनलाई सुधार्नुपर्छ। त्यही भएर तीव्र भक्ति योगद्वारा आमा मनलाई स्थिर गर्नु। अनि आमा हजुरलाई सत्य भन्छु, 24 तत्त्वको सांख्य दर्शन सुनाउनु भयो। अब सांख्य दर्शन भनेको के हो? सङ्ख्याको जोडबाट भगवानसँग पुग्ने उपाय। सांख्य शास्त्रमा 24वटा कुराहरू, 24वटा तत्त्वहरूको ज्ञान छ। के के छ भन्दाखेरि सृष्टिको आरम्भकालमा भगवान श्री हरिनारायणले यो प्रकृतिलाई हेर्नुहुन्छ, हेर्दा बित्तिकै प्रकृति काँप्न थाल्छिन्, थरथर गर्छिन्, तरङ्ग जन्मिन्छ, क्षोभ जन्मिन्छ, अनि फेरि यो प्रकृतिबाट त्रिविध अहङ्कारहरू उत्पत्ति हुन्छन्, सत्व, तम र रज है। अनि सत्वबाट मनका अधिष्ठात्री भगवान प्रद्युम्नको जन्म हुन्छ। तमबाट के हुन्छ? तमोगुणबाट पञ्च तन्मात्रा जन्मिन्छन्, शब्द, स्पर्श, रूप, रस र गन्ध, यी तन्मात्रा हुन्। अनि फेरि पञ्च महाभूत जन्मिन्छ तमोगुणबाट। के के हुन्? आकाश, वायु, तेज, जल र पृथ्वी, पञ्चमहाभूत है। पाँचवटा तन्मात्रा, पञ्चमहाभूत, कति भए? 10वटा भए। अनि पञ्च ज्ञानेन्द्रिय, रजोगुणबाट फेरि ज्ञानेन्द्रिय र कर्मेन्द्रिय जन्मिन्छन्, 10वटा, पाँच पाँचवटा, त कति भए? 10 10 20वटा भए है। अनि फेरि अन्तःकरण चतुष्टय 24वटा भए महाराज। अन्तःकरण चतुष्टय चारवटा हुन्छन्, मन, चित्त, बुद्धि र अहङ्कार है। अनि यी अन्तःकरण चतुष्टय यी 24 भए। यो सम्पूर्णले शरीर बन्यो। शरीर बन्न त बन्यो, तर चाहिँ शरीर उठेर बसेन, शक्ति आएन, शरीर त ढाँचा त बन्यो, हिँड्न सकेन, बोल्न सकेन, देख्न सकेन। त भगवान्ले विचार गर्नु अब के गरौँ? त भगवान् स्वयं 25औं तत्त्व रूपमा यो शरीरमा आएर बस्नुभयो। बल्ल शरीर उठ्यो, कर्म गर्न थाल्यो, क्रिया गर्न थाल्यो। यसलाई नै सांख्य दर्शन भनिन्छ। दर्शनमा सबैभन्दा प्राचीन दर्शन हो कपिल भगवान्ले आफ्नी आमा देवहूतिले सुनाएको। तसर्थ सांख्य दर्शन पूर्वीय दर्शन भनेको नेपालको दर्शन हो, प्योर शुद्ध नेपालबाट जन्मिएको। तसर्थ यो सांख्य दर्शनको ज्ञान गराइसकेपछि भगवान्ले आमालाई अत्यन्तै गूढ ज्ञान दिए। आमालाई वैराग्य भयो, पुत्र आज सुन्दर कथा मलाई सुनायो, अब म कसरी यो ज्ञान ग्रहण गरौँ? तब कपिल भगवान्ले भन्नुहुन्छ, हे आमा, कचित तत्त्वावमर्शेन निवृत्तम भयमुल्बणम। आमा, सम्पूर्ण भयबाट निवृत्त भएर अष्टाङ्ग योगको आधार लिनुहोस्। अष्टाङ्ग योग भनेका के के छन्? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यो अष्टाङ्ग योग हो। ज्ञानीजनले यसलाई जान्नुपर्छ है। अब लैलैमा कथा सुनेर जे सुनेर गए पनि भयो, कसैको आत्मकथा सुनेर गए पनि भयो, तर भगवान्को कथा सुन्न त यो जान्नुपर्छ। जानिएन भने फेरि अज्ञानी भइन्छ, ज्ञान हुँदैन। के गर्न गएको थियो भनेदेखि नाचेर आइयो। स्याङ्जातिर पाल्पातिर कथा गर्न जाने भने आमाहरूले के भन्छ, कथा नाच्न जानु पऱ्यो गुरु, आज त कथा नाच्न जाने। म त पहिलोपटक यस्तो कथा नाच्न जाने कथा त पहिलोपटक भन्दैछु म त, मैले त कथा त सुनाउने गरेको छु आमा, नचाउने गरेको छैन भन्थेँ म।
के रहेछ भन्दा त गयो अनि एकछिन नाच्यो, सिद्धियो कथा, आयो रमाइलो गरेर आयो। कथा त वास्तवमा सुन्ने हो नि, नाच्ने मात्रै हो र कीर्तनमा हो नाच्ने त। यम नियम आदि यी अष्टाङ्ग योग छन्। फेरि षड्चक्र भेदनका कुराहरू। यम भनेको के भन्दाखेरि यममा अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यी पाँचवटा कुरा यममा छन्। जीव हत्या नगर्नु, सत्य बोल्नु, चोरी नगर्नु, ब्रह्मचर्यमा रहनु, अनि अपरिग्रह भनेको धेरै वस्तु सङ्ग्रह नगर्नु, यो अपरिग्रह। अनि नियममा पवित्रता रहनु, सन्तोष रहनु, तपस्या गर्नु, स्वाध्याय भनेको चिन्तन गर्नु है, अनि ईश्वर चिन्तन गर्नु, भगवान ईश्वरको किताब पुस्तकबाट केही पढ्नु अनि चाहिँ भगवानलाई चिन्तन गर्नु, भगवानको ध्यान गर्नु, यो नियम हो। अनि आसन भनेको जसले हजुरलाई बस्नमा सजिलो सुख दिन्छ, 90 डिग्रीको के ठ्याक्कै यल हुन्छ नि, क्यापिटल लेटर यल थाहा छ होला हजुरलाई होइन? त्यो क्यापिटल लेटर यल जस्तै बन्ने भने 90 डिग्रीको कमरलाई सोझो बनाएर बस्ने, अनि चाहिँ पाउँ चाहिँ यसरी गोडा मारेर बस्दाखेरि यसलाई चाहिँ यो सुखासन 10-15 दिनमा, अब बुढेसकालको अवस्थामा त अभ्यास हुँदैन, तर अलिकति शक्ति छ भने चाहिँ 50-55 वर्षमा पनि गर्न सकिन्छ, अभ्यास हुन्छ, पाउँ दुख्दैनन्। सुखासनमा बस्ने यसलाई चाहिँ आसन भन्छ। प्राणायाम भनेको कुम्भक पूरक रेचक, श्वास लिने, श्वासलाई बन्द गर्ने, फेरि श्वास छोड्ने। एउटा यसरी बन्द गर्यो भने सन्ध्या उपासना गर्दाखेरि गर्नुपर्छ। जसरी म यसरी चाहिँ यो बुढो औँलाले यो दबाउने, श्वास यसरी लिने अनि श्वासलाई भित्र स्थिर गर्ने, फेरि यताको बन्द गरेर यताबाट श्वास छोड्ने, यसलाई कुम्भक पूरक रेचक भन्छन्। यो प्राणायाम हो। यसले श्वासलाई मेन्टेन गर्छ। जो जसले चाँडै चाँडै सास फेर्छ नि त्यो चाँडै मर्छ फेरि, यो बुझ्नु होला नि। लामो उमेर हुँदैन चाँडै सास फेर्ने। त्यो कुकुर हुन्छ नि जिब्रो झुन्डाको, उसको लामो उमेर हुँदैन। त्यही भएर श्वास जति ढिलो फेरो त्यति नै स्वस्थ भइन्छ व्यक्ति है। अनि प्रत्याहार भनेको मनद्वारा इन्द्रियहरूलाई समय समयमा विषयबाट हटाउनु। काम विषय भनेको के के छ? छवटा विषय, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य। यो छवटा कुरालाई छवटा कुराबाट सुस्त सुस्त मन मालिक हो इन्द्रियहरूको, त्यही भएर मनले नै गर्छ। इन्द्रियहरूलाई टाढा राख्नु। बारम्बार चाहिँ यो मनका कुरा सुनेर बारम्बार यो जिब्रोलाई राम्रो राम्रो खुवाउने बानी भयो, खाने बानी भयो भने जिब्रोले त्यस्तै माग्छ के। कतिपय पहिला पहिला चिनी हालेको खुब गुलियो चिया खानुहुन्थ्यो, तर वास्तवमा 10-15 दिन एक महिना चिया गुलियो नखाने भने फेरि के हुन्छ, बानी पर्छ कि नै। कतिले सुगर हुन्छ भनेर सुगर फ्री चिया खाइन्छ नि त हामीले, होइन? पहिला गुलियो खाने मन गर्थ्यो, अचेल गर्दैन। अर्थात् त्यसलाई के भयो भन्दा अभ्यास भएछ कि बानी बसेछ त्यस्तै। त्यसै गरी बानी बसाउनु, प्रत्याहार मनद्वारा निरोध गर्नु। धारणा भनेको ईश्वरको स्थूल रूप मनमा स्थिर गर्ने, भगवानको रूपलाई आफ्नो मनमा धारण गर्ने, त्यो धारणा हो। अनि ध्यान भनेको ईश्वरमा चित्तलाई लय गरिदिने, चित्तमा भगवानलाई राखेर त्यो मनलाई त्यहीँ स्थिर गरिदिने, निरन्तरता भगवानसँग एकाकार भइरहेको ध्यान। अनि समाधि भनेको ध्याता, ध्यान गर्ने व्यक्ति, जसको लागि ध्यान गरिएको छ त्यो ध्येय अनि ध्यान एउटै जब हुन्छ, गर्ने व्यक्ति पनि अनि जसको लागि जसको गरिएको छ त्यो, अनि जो कर्म गरिएको छ त्यो जब एक हुन्छ बल्ल त्यो समाधि हो। त यस प्रकार यिनलाई अष्टाङ्ग योग भन्छन्, 8 प्रकारका योग। फेरि अनि षड्चक्र भेदन गर्ने कर्म छन्। मूलाधार चक्र भनेको आधार चक्र, मेरुदण्डको तल्लो भाग, फेरि स्वाधिष्ठान, त्योभन्दा अलि अगाडि लिङ्गबाट माथिको भाग है, फेरि मणिपुर नाभि क्षेत्र, नाइटोको क्षेत्र, फेरि अनाहत चक्र हृदय क्षेत्र, फेरि विशुद्धाख्य कण्ठ क्षेत्र, फेरि आज्ञा चक्र आँखाको बिचमा, यो तृतीय नेत्र जसलाई भनिन्छ है। यहाँबाट सुषुम्नाचारी नाम गरेको नाडी यसरी हाम्रो रिडको हड्डीसम्म तल पुग्छ, यसलाई आज्ञा चक्र भनिन्छ। यसलाई चाहिँ दबाउने, यहाँ केन्द्रित गर्ने। अनि अन्तिममा चाहिँ सहस्त्रार चक्र भन्छ यसलाई, तालुलाई।
यहाँबाट कुनै योगीहरू, बडा सिद्ध जनहरू जो चाहिँ बडा बडा भयङ्कर विद्वान छन्, योगी छन्, जसलाई धन सम्पत्ति चाहिँदैन, जो स्त्री पुरुषको विषय वासनामा फँसेको छैन, त्यस्ताले मर्ने बेलामा यहाँबाट त्यो सहस्रार चक्रबाट उसको गति माथि हुन्छ। अनि अधमको फेरि मर्ने बेलामा, यो कुरो फेरि शास्त्रमा लेखेको कुरो भनेको कसैलाई भनेको होइन व्यक्तिगत, अधमहरूको मृत्यु हुँदाखेरि मलमूत्र त्याग गरेको हुन्छ, बिस्तारामा दिशा पिसाब गरिदिने, त्यस्ताको उद्धार हुँदैन, त्यसको उद्धारको निम्ति कर्म गरिदिनुपर्छ। फेरि कम्मरबाट तल्लो भागबाट कसैको प्राण गयो, कम्मरबाट तल्लो भाग भनेको दुईटा भाग मात्रै छन् मलमूत्र त्याग्ने ठाउँ, त्यहाँबाट कसैको प्राण गयो भने त्यसको उद्धार हुँदैन। त्यसको लागि नाना कर्महरू धर्मग्रन्थहरूमा बताइएका छन्, सप्ताह गराइदिने, नारायणबलि गराइदिने, अनेक प्रकारका पितृ मुक्ति कर्महरू गराइदिनु पर्छ, किन भन्दा उनको गति हुँदैन, स्पष्ट लेखा छ। कमरबाट माथिका अङ्ग, सात अङ्गबाट प्राण गयो भने कसैको मर्ने बेला आँखा खुला हुन्छ, कसैको मुख खुला हुन्छ है, त्यो त्यसरी गयो भने फेरि उसको मुक्ति नै हुन्छ भन्छ। यस प्रकार यो अष्टाङ्ग योग र षडचक्र। अनि भगवानको ध्यान गर्ने अरे कस्तो भन्दाखेरि भगवान सञ्चिन्तयद भगवत शरणारविन्दम वज्राङ्कुशध्वज सरोरुह लाञ्छनाढ्यम उत्तुङ्ग रक्त विलसन्नख चक्रवाल ज्योत्सनाभिराहत महद्धृतयान्धकारम। भगवानको दर्शन गर्दाखेरि माथि राधाकृष्णको मन्दिरमा, मन्दिर बडा सुन्दर रहेछ, म पनि हिजो बल्ल गएँ, अनि त्यहाँ राधाकृष्णको बडा सुन्दर मूर्ति। अब त जन्माष्टमी आउँदैछ, निश्चय पनि राम्रो सजाएर झन् राम्रो दिव्य बन्छ होला। कोही भक्तहरूले यदि वस्त्रको कपडा सेवा गर्न सक्नुहुन्छ है, किन भन्दा मन्दिरमा मागेर गर्ने हो, यहाँ कसले कहाँबाट जान्छ, त्यही भएर हजुर जस्तै भक्तहरूलाई है यहाँ सेवा गरौँ भन्नुपर्छ कहिले कहिले। त लड्डु गोपालका कपडाहरू, भगवान् राधाकृष्णलाई कपडा नापेर सिलाइदिन सकिन्छ। अनि भगवानको दर्शन गर्ने बेलामा कहिले पनि अनुहार हेर्नु हुँदैन। कहाँबाट हेर्ने भन्दा सबैभन्दा पहिला पहिला सञ्चिन्तयद भगवतश्चरणारविन्दम, पाउमा हेर्ने। फेरि पाउमा के छ त भन्दाखेरि वज्र अङ्कुश ध्वजा आदि आदिको चिन्हहरू, भगवान कमलको फुलको चिन्ह भगवानको पाउको पैतालामा यद्यपि देखिँदैन, त्यही पनि त्यहाँ हेर्नुपर्छ तल। फेरि त्यहाँ तलबाट फेरि माथि गोडामा हेर्ने, फेरि कमरमा हेर्ने, फेरि छातीमा वक्षस्थलमा हेर्ने, फेरि बल्ल अनुहार हेर्ने हो। अनि भगवान्ले के कपडा लगाएका छन्, के गरेका छन् त थाहै छैन, ट्वाल्ल अनुहारमा हेरेको छ, ओहो ठिकै रहेछन् है। अनि भगवान्लाई दर्शन गरेर ढोग्नु पनि छैन, प्रसाद लिनु पनि छैन, अनि ए ल ठिकै रहेछ, राम्रो रहेछ भनौँ हिँड्यो। त अभक्तहरूको लक्षण त्यस्तो, भक्तहरूले त्यस्तो गर्दैन। भक्तहरूले पुरै भगवान्को दर्शन गर्छन्। अनि त्यही पाषाणसँग, तिनै मूर्तिसँग, चाहे ढुङ्गाका हुन्, सुनका हुन्, कुनै धातुका हुन्, काठका हुन्, फलामका हुन्, कुनैका भए तापनि प्राण प्रतिष्ठा गरेर त्यहाँ राखिसकेपछि ती भगवान हुन्। तिनले हाम्रो कुरा सुन्छन्, तिनले हामीलाई बुझ्छन्, तिनले हामीलाई जानेका छन्। किन भन्दा ऊभित्र वेद मन्त्रद्वारा प्राण सञ्चारित ब्राह्मणले गरेका छन्। त्यही भएर ती भगवान। बाँकी मूर्ति जुन बाटामा राखेका छन् अनि पसलहरूमा, ती चाहिँ मूर्ति हुन्। फेरि यी भगवान ती मूर्ति किन तिनको प्राण प्रतिष्ठा भएको थियो, सोरुममा राखे जस्तै हो कि पुतला, तर प्राण भइसकेपछि मन्दिरमा ती मूर्ति हुन्। त्यही भएर भगवानको दर्शन गर्ने अरे। अनि उनको नङ कस्तो छ त भन्दाखेरि भगवानको नङ अत्यन्तै उज्यालो गुलाबी रङको उज्यालो छ। त्यो नङले हामीभित्रको अन्धकार अविवेकलाई उज्यालो बनाइदिन्छ, हृदय पवित्र बनाइदिन्छ, त्यस्तो उज्यालो त नङको छ। अनि भगवानले आफ्नो हातमा कौमोदकी नाम गरेको गदा लिनुभएको छ, सुदर्शन चक्र लिनुभएको छ, अनि सुन्दर अनुहार मुहार ओठमा मुस्कान भगवानको छ, अनि त्यस्तो कौस्तुभ मणि दिव्य झुन्डिएको छ, अनि बडा सुन्दर विग्रह भगवानको छ। त्यही भएर त हामीले गाउँछौँ अधरम मधुरम भन्ने गाउँछौँ कि नै, वदनम मधुरम, मधुराष्टकम गाइन्छ कि हर प्रकार सब भगवानका मधुर छन् अरे। फेरि भगवानको मुस्कान, हासं भरेर वनता खिललो कतिव्र शोकाश्रु सागर विशोषण मृत्युदारम सम्मोहनाय रचितं निज माययास्य भ्रूमण्डलं मुनिकृते मकरध्वजस्य। प्रभुको चिन्तनबाट, उनको दर्शनबाट यदि कोही सुन्दरताले हजुरलाई आकर्षक गर्छ भने बुझ्नुहोस् त्यो भित्र भगवानको अंश नै छ।
गुरु रविन्द्रनाथ ट्यागोर हुनुहुन्थ्यो भारतमा, उहाँले भन्नुहुन्थ्यो beauty is incarnation of God, सुन्दरता ईश्वरको प्रतिमूर्ति हो। त्यही भएर सुन्दर वस्तुलाई हेर्नु मात्रै आसक्त नहुनु, ईश्वरको रूप अवश्य हो भनेर। तर गल्ती कहाँ हुन्छ, त्यही सुन्दरताको पछाडि पछाडि लागेर मानवले जीवन बर्बाद पार्छन् महाराज। त्यो सुन्दरता आसक्तको लागि होइन, दर्शनको लागि हो, दर्शनीय कुरो हो। त्यस प्रकार भगवानको सुन्दरता हेरेर आनन्दित हुनु। अनि भगवानको भक्ति कसरी गर्ने भन्दाखेरि भक्ति योगो बहुविधो मार्गै भामिनी भाव्यते स्वभाव गुण मार्गेण पुंसां भावो विभिद्यते। आमा, भक्ति मार्गमा रहँदा तीव्र भक्ति योगले भगवानको मार्गमा दगुर्दा कस्तो हुन्छ भने हजुरको विपरीत स्वभाव पनि अनुकूल बन्न जान्छ भक्तिको प्रभावले। नवधा भक्ति सञ्चारित हुन्छ हृदयमा। प्रथम भगति सन्तन कर संगा, द्वितीय रति मम कथा प्रसंगा। प्रथम भक्ति कुन हो भगवानको? सन्तन संग गर्नु। श्रवणं कीर्तनं विष्णु स्मरणं पाद सेवनम अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम। सुन्नु नै पहिलो भक्ति हो, श्रवण गर्नु। सन्तको सङ्गतिमा गुरुसँग बस्यो भने गुरुजीले के गर्नु सुनाउनुहुन्छ महाराज, केही न केही सुनाउनुहुन्छ, कथा सुनाए पनि अथवा केही उदाहरण सुनाए पनि त्यो आफ्नो चेलाको आफ्नो भक्तको कल्याणको निमित्त केही न केही ज्ञान सुनाउनुहुन्छ, अर्थात् सत्सङ्ग नै त्यो हुन्छ। त्यही भएर नौ साधनहरूमा पहिलो साधन भनेको भक्ति साधन हो। त्यही भक्तिलाई हामीले चाहिँ ग्रहण गरियो भने त्यो भक्तिले नै हाम्रो कल्याण गर्छन्। त्यही भएर पहिलो साधन श्रवण गर्नु, सत्सङ्ग गर्नु। त्यही आमालाई भन्छन् कपिल भगवान, आमा त्यही भएर भगवानको कथा श्रवण गर्ने भने आनन्द हुन्छ। अब फेरि महाराज जीवनमा मानवको कस्तो दुर्दशा, देह यो पुरुषको अधोगति हुन्छ है, मानिसको अधोगति हुन्छ भन्ने चर्चा गर्नुभयो। आमा, मान्छेको जन्म हुन्छ, मृत्यु हुन्छ, बुढेसकाल आउँछ, युवा हुन्छ, अनेक प्रकारको कष्ट हुन्छ। नारक्याम निवृतम सत्यम देव माया विमोहितो। देवताको मायाले, भगवानको मायाले होइन, देवताहरूले के गर्छन् भने हजुरले राम्रो कर्म गर्नु पनि गर्न दिँदैनन्, मन लाग्दैन। किन भन्दा दैवीय जुन शक्ति छ त्यसलाई विपरीत गराइदिन्छन् देवता। इन्द्रलाई डर हुन्छ कहीँ यसले राम्रो यज्ञ गर्यो, सत्सङ्ग गर्यो, ज्ञानी भयो, पुण्य आर्जन गर्यो भने कहीँ मेरो आसन खतरामा पर्ने हो कि। जसरी समाजसेवीलाई, राम्रो समाजसेवीलाई सरकारले बार बार अप्ठ्यारो गरिदिन्छ, किन? कहीँ यसले राम्रो समाज गर्दा गर्दै हाम्रो प्रधानमन्त्रीको कुर्सी खोस्ने हो कि भन्ने डर हुन्छ कि मान्छेलाई, गर्न दिँदैनन्। सकारात्मक कसैले बोल्यो भने खुट्टा तानेको ताने गर्छ। त्यस्तै देवताको स्वभाव छ, तर भगवानको स्वभाव छैन। देवताहरू हजुर हामी सबै देवकोटीमा आउँछौँ सत्कर्म गर्ने हो भने। इन्द्रको पनि त्यो वचन, त्यो गद्दी त्याग्नुपर्छ उनले, तर भगवानको गद्दी त्याग्ने योग्य हुँदैन भगवान। किन भन्दा भगवान नै पहिला हुनुहुन्छ, भगवान नै पछाडि हुनुहुन्छ, भगवान नै समयमा हुनुहुन्छ, हर परिस्थितिमा उनको परिवर्तन छैन। तर देवता परिवर्तनीय छन्, हामी तपाईँ पनि परिवर्तनशील छौँ। त्यसै गरी देवताले हामी तपाईँको बुद्धि भ्रमित पार्छन् र कर्मलाई विस्तार गर्न दिँदैनन्। दैव माया विमोहित, अति विमोहित गरिदिन्छन्, मोहित पारिदिन्छन्। अनि विमोहित भइसके के हुन्छ भन्दाखेरि नारक्याम निवृत्तौ सत्याम, नारकीय दुःख पाइन्छ, त्यसबाट निवृत्त भएर पनि कर्म आसक्त जीवहरू, कर्ममा लागेका जीवहरू अनि कर्मको भोग भोग्दै फेरि कर्मका विषय वासनाले एउटा जन्म होइन हजारौँ जन्मसम्म त्यो कर्मले दगुराउँछ हामी तपाईँलाई, एउटा जन्म होइन हजारौँ जन्मसम्म। त्यही भएर जन्मलाई सुधार्नु, कर्मलाई सुधार्नु भन्ने कारण के हो? अनि यस प्रकार जन्म हुन्छ, युवा हुन्छ, विवाह हुन्छ, विवाह भएपछि छोराछोरी जन्मिन्छन्, अनि जन्मिसकेपछि बुढेसकाल लाउँछ, अनि बुढो भएपछि के हुन्छ? नाद्रियन्ते यथारूपम किनाशा इव गोजरम, घरमा पालेको बुढो गोरु जस्तो अवस्था हुन्छ। तातो माग्छ बुहारीले दिन्निन्, चिसो माग्छ बुहारीले दिन्निन्, धन सम्पत्ति इच्छा गर्छ, छोराले गाली गर्छ, यो खाने इच्छा गर्छ, उपलब्ध हुँदैन, अनि जीवन पनि अत्यन्तै नारकीय हुन्छ, दुर्दशा हुन्छ। वायुनोत्क्रमोत्तारः कफसमृद्ध नाडिकः। अब ठिक्कै 3:45 बजे आरती गर्ने हो, के को हतार भयो हजुरलाई? टाढै हो घर, कोही दाङबाट आउनु भएको छ, कपिलवस्तुबाट आउनु भएको छ भने हामीसँग गाडी छ, पुर्याउने व्यवस्था छ है भन्नु होला, नजिकै हो होइन? ठिकै छ हजुरहरू। आज जस्तै भोलि पनि जाँदै गरेका आमाहरूले आज जस्तै भोलि पनि कृपा आइदिनु होला। अब यो कार्यक्रम आधी त लगभग सकिसक्यो, अब 10-15 दिनको अझै कार्यक्रम छ। 26 गते यो कार्यक्रमको समापन हो। हजुरहरू जति धेरै आउनुहुन्छ त्यति रमाइलो हुन्छ, यहाँ उत्साह हुन्छ, आनन्द हुन्छ होइन? तसर्थ यो आनन्द यसरी बगिरहोस् भन्दै आउनुहोस्। अब कथा प्रसङ्ग अगाडि बढाउँ। हामीले भर्खरै कपिल भगवान र देवहूति आमाको चर्चा सुन्यौँ, केही गम्भीर ज्ञानका चर्चा सुन्यौँ, कसरी जीवनमा ज्ञान उतार्नु, कसरी चाहिँ भगवानसम्म पुग्नको लागि भक्ति मार्ग रोज्नु, सबै कुरा बुझ्यौँ। अष्टाङ्ग योग षडचक्रका कुराहरू पनि बुझ्यौँ। भगवान कपिलको ज्ञानले आमाको शरीर बरफबाट पानी निस्के जस्तै, जल प्रवाह भए जस्तै त्यो शरीर पग्लिन थाल्यो, पग्लेर पानी बन्यो अनि बिन्दु सरोवरमा मिल्यो। त्यहीँ भगवान गएर आसन लगाएर बस्नु। हजुरले कपिल भगवानको दर्शन कि त बङ्गालमा कपिल भगवानको दर्शन हुन्छ, भारतको बङ्गालमा। यो हजुरहरू तीर्थयात्रा जाँदाखेरि त्यहाँ सरोवरको दर्शन गर्न जानुहुन्छ हजुरहरूले होइन, समुद्र छ त्यहाँ। तर कपिल भगवानले तपस्या गरेको कपिल वस्तु हजुरको छिमेकी जिल्ला, त्यसमा पनि कपिल भगवानकै आश्रममा जान पाउनु भनेको सौभाग्य हो। त्यहाँ पनि हजुर जानुभयो भने हजुर कपिल वस्तुको बनगाईबाट 2 किलोमिटर उत्तरतिर कपिल धाम भन्ने क्षेत्र छ, ठुलो छ, जानुहोला, अवश्य जानुहोला। आउनुहोस् अगाडिको चर्चा गरौँ है। मनु महाराजका 3वटी कन्यामध्ये एउटी कन्याको चरित्र सुन्नुभयो विवाहको, देवहूति नाम गरेकी होइन, एउटी कन्या भइन् आकुति नाम गरेको। यी कन्याको विवाह प्रजापति रुचिसँग भयो अनि सन्तान भए यज्ञ र दक्षिणा नाम गरेका, जहाँ यज्ञ हुन्छ त्यहाँ दक्षिणा हुन्छ। अनि एउटी छोरीको नाम थियो प्रसूति, जसको विवाह प्रजापति दक्षसँग भयो। यिनी दक्षबाट 16वटा छोरीहरू जन्मिए प्रसूतिको गर्भबाट। अनि 16 छोरी मध्ये एउटी छोरी भगवान शिवसँग विवाह भयो। 13वटी धर्मसँग, एउटी अग्निदेवसँग, एउटी पितरदेवसँग र एउटी छोरी भगवान शिवसँग, जसको नाम सती थियो। तिनै सतीले आफ्ना श्रीमान भगवान साम्ब सदाशिवको अपमान सहन गर्न नसकेर आफ्नो शरीरलाई त्यागेर गए। यो कथा सुन्नु भएको छ, स्वस्थानीमा पनि आउँछ, अनेक चर्चाहरू हुन्छन् यस कथाका होइन, हजुरले सुनेकै कथा हो। त कसरी यो भयो भन्दाखेरि एकपटक प्रजापतिलाई, दक्षलाई प्रजापति उपनाम मिल्यो, प्रजापति देवता समान भाग पाइयो। अनि स्वागत समारोह राखियो, सबैले स्वागत गरे उठेर। ब्रह्माजीले विचार गर्नुभयो, मेरो छोरो हो दक्ष, म उठेर के स्वागत गरौँ। भगवान नारायणले सोध्नुभयो, विचार गर्नुभयो, मेरो नाति हो यो दक्ष, यसको उठेर के स्वागत गर्ने। भगवान शिव त ज्वाइँ हुनुहुन्थ्यो, तर भगवानले विचार गर्नुभयो कि ससुरा भए तापनि ब्रह्मा विष्णुको आफ्नो सम्बन्धीले छोरा छन्, नाति छन्, तब म पनि बसी बसी आशीर्वाद दिन्छु भनेर भगवान साम्ब सदा उठ्नु भएन शिवजी। तर दक्षलाई अभिमान भएको थियो, अनि अभिमान व्यक्तिलाई, घमण्डी व्यक्तिलाई सम्झाउन सकिँदैन। अभिमानी व्यक्तिको गति बडा नराम्रो हुन्छ, उनलाई कुनै कुरा पनि राम्ररी सम्झाउन सकिँदैन, किन भन्दा अभिमान चित्तमा बसेको हुन्छ, त्यो अभिमान नाश हुन सक्दैन।
त्यही भएर अभिमानी व्यक्तिको दुर्दशा हुन्छ। किन भन्दा अभिमानी व्यक्तिलाई कसैले अलिकति अपमान गर्यो भने भारी क्रोधित भएर अनर्गल चर्चा गर्न थाल्छ, बोल्न थाल्छ, जे मनलाई त्यही बोल्न थाल्छ। अब त महाराज दक्ष प्रजापतिले पनि महादेवलाई नराम्रा वचन गर्न थाल्यो। के भन्छ? श्रूयतां ब्रह्मर्षयो मे सह देवा सहाग्नया साधूनां ब्रुवतो वृत्तं नाज्ञा नान्न च मत्सरा। हे देवता समाजहरू सुन सुन, राम्रा भद्र व्यक्तिको समाजमा अभद्र एउटा व्यक्तिलाई पनि बोलाइयो भने त्यो सभा पनि बडा धूसरित भनेको धुलै धुलोले फोहोरो भए जस्तै देखिन्छ। त्यही भएर उद्दण्डी व्यक्ति, अस्वाभाविक व्यक्तिलाई बोलाउनु हुँदैन। देवताहरूले यसरी हेर्छन्, को छ यहाँ यस्तो नराम्रो, कसले सभालाई नराम्रो बनायो। सबैको अगाडि दक्ष प्रजापतिले औँलो ठाडो पार्दै अयं तु लोकपालानां यशग्नो निरपत्रपः, हेर हेर यो लोकपाल देवताहरूको यशलाई धुलोमा मिलाउने यही हो, यही हो शिव हो भनेर औँलो देखाउन थाल्यो महाराज। यसरी इसारा गर्न थाल्यो। साधुनां ब्रुवतो वृत्तं सद्विचाराचरिता पन्था येन स्तब्धेन दूषिता। हेर त, यसले दूषित बनाइदियो, ठिक छैन महाराज, अपमान गरे महाराज। गृहीत्वा मृगसावाक्षा पाणिं मर्कटलोचन। मेरी छोरी त कति राम्री थिइन्, मृगको आँखा जस्तो। मृगको आँखा कस्तो हुन्छ? गाजलु आँखा है, हरिणका आँखाहरू काला हुन्छन् कि गाजलु आँखा। मेरी छोरीको आँखा त मृग सावाक्षा, मृगको बालकको जस्तो, कति राम्रा आँखा थिए। तर यति राम्री छोरीलाई पाणी मर्कटलोचना, बाँदरको आँखा जस्तो गरेको, यो शिवसँग विवाह गरिदिए। दुर्भागी रहेछ मेरी छोरी बिचारी। हेर त, प्रेतवासेषु घोरेषु प्रेतैर्भूतैर्गणैर्व्रतः चिताभस्मकृत स्नानः प्रेतसङ्ग प्रस्तिभूषणः। भूत प्रेतको वास गर्ने, शरीरमा विभूति घस्ने, यो नराम्रो, यो शिव। तर वास्तवमा शिवको रूप अमङ्गल भए तापनि शिवको कृपा कस्तो छ? अपवर्ग फलप्रद। शिवजीको रूप कस्तो छ? पवर्गको छ अरे। पवर्ग कसरी पवर्ग भयो भन्दा पार्वती फणि बालेन्दु, हेर्नु है, प फ ब, पबाट के आयो? पार्वती आयो। फबाट फणि भनेको सर्प, बालेन्दु भने भगवान्ले द्वितीयाको चन्द्रमा धारण गर्नुहुन्छ। शुक्ल तिथिको द्वितीयाको सानो बालक चन्द्रमा, पूर्णिमाको चन्द्रमा होइन, द्वितीयाको चन्द्रमा धारण गर्नुहुन्छ। त्यही भएर पार्वती पबाट, फबाट फणि नागदेवता, बबाट बालेन्दु साना चन्द्रमा, अनि पार्वती फणि बालेन्दु भस्म मन्दाकिनी तथा, भबाट भस्म, मबाट मन्दाकिनीको जल, अनि पवर्ग रचितो मूर्ति अपवर्ग फलप्रद। भगवान पवर्ग भए तापनि हामी तपाईँलाई अपवर्ग प्राप्त गर्छन्, प्रदान गर्छन् भनेको हामीलाई चाहिँ पवर्ग दिँदैनन्, मोक्ष गति, अपवर्ग भनेको मोक्ष गति प्रदान गर्नुहुन्छ। यस्तो शिवको रूप छ। यस्तो भगवान शिवको निन्दा गर्यो महाराज। शिव निन्दा भनेको अत्यन्तै नराम्रो कर्म, सबैभन्दा ठुलो पाप। पिशाच योनि मिल्छ, ब्रह्म राक्षस बनिन्छ भन्छ, यस्तो शिव निन्दा। तर शिव भगवानमा लेस मात्र पनि न अभिमान छ, मान अपमानको ध्यान छैन। कसैले अपमान गरे पनि केही छैन, मान गरे पनि केही छैन। विचार एकदम साधु, भोले, नामै भोले बाबा, कसैले केही भन्यो भने केही अर्थै छैन, भोले बाबा एकदम मस्त, सबैलाई आश्रय दिने। हेर्नुहोस्, जहाँ विभूत र भूत सँगै बस्छन्। हजुरलाई कसैले लागो लाग्यो, नानी बाबु तर्सियो भने के गर्नुहुन्छ? छरछिमेकमा बुवाहरू हुनुहुन्छ नि, फुक्ने, फुकफाक गर्न जान्ने। त बा ए खरानी ल्याउ त नानी भने खरानी माग्ने, अनि फु गरेर यस्तो गरेर खरानी यहाँ छातीमा पेटमा लगाइदिनुहुन्छ होइन? देख्नु भएको छ। के अर्थ हो त्यसको? विभूति लगाइदियो भने भूत प्रेत लाग्दैन अरे। अनि भगवान् शिव कस्ता सोझा, भूत प्रेत त साथी छन् उहाँका, अनि सम्पूर्ण शरीरमा विभूत लपेट्नु भएको छ फेरि उहाँले। हेर्नुहोस् त, जहाँ विभूति हुन्छ त्यहाँ भूत हुन्नन्। तर भगवान्ले होइन कहाँ जान्छौ, नडराउ, म छु नि, आऊ। विभूति सारा शरीरमा विभूति, अनि भूत प्रेत उहाँका साथी। अनि आँखाको तृतीय नेत्रमा अग्निको ज्वाला छ महाराज, आगो। आँखो खोल्ने भने सब तिनै लोक जलेर भस्म हुन्छ। अनि फेरि जटामा चिसा गङ्गाजी मन्दाकिनी धवलधार, सेतो मन्दाकिनीको जल, स्वच्छ जल, चिसो जल भगवान्ले ती गङ्गालाई धारण गर्नुभएको छ। अग्नि पनि राख्ने क्षमता, पानी पनि, अग्नि र पानीकै साथमा बस्छ नि त। जहाँ आगो छ त्यहाँ पानी बस्न सक्दैन, जहाँ पानी छ त्यहाँ आगो रहन सक्दैन। तर आगो पनि छ, पानी पनि छ। अरे अरू त अरू, जहाँ मयूर पनि छ, सर्प पनि छ। मयूर र सर्प भनेको कट्टर शत्रु। मयूरले भेटाउँदा बित्तिकै सर्पका टुक्रा टुक्रा गर्छ। तर भगवानको घाँटीमा मयूर सर्प छ, गणेशजीको वाहन, कार्तिकेयको वाहन मयूर छ। अरू त अरू गणेशजीको मुसो अनि मयूर सर्प साथी हुन् त, अह, दुईटा कट्टर शत्रु। शिवजीले आनन्दले बस्नु भएको छ। शिवजीलाई केही फरक पर्दैन। सिंह र बाघको जोडी कहाँ हुन्छ? भगवतीको वाहन सिंह छ, भगवानको बुढो नन्दी छ, दुईटा आनन्दले बसेका छन्, सब विपरीत छ। विष र अमृत साथमा भगवानले चन्द्रमा धारण गर्नुभएको छ, द्वितीयाको त्यो चन्द्रमामा अमृत छ। अनि भगवानको घाँटीमा कण्ठे यस्य विराजते गरलम शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूल चर्माम्बरम माया यस्य रुणद्वि विश्वमखिलं पायात्सनो शङ्करो जम्बो वज्जल बिन्दु वज्जल जब जम्बाल वज्जालव। सम्पूर्ण संसारका जालहरूलाई काट्ने भगवान शिवशङ्करको रूप विचित्र छ। विचित्र भए तापनि भक्तहरूको प्रेम, भक्तहरूको भक्तिले भगवान आशुतोष आनन्दित हुनुहुन्छ। एउटा फेरि संसारमा यस्ता भक्त भगवान कोही छैनन्। एक लोटा जलमा, तामाको लोटामा चढाइदिने खुसी, स्टिलको लोटामा चढाइदिने खुसी, अरे माटाको घैँटोमा चढाइदिने त्यो पनि खुसी, पानीले पनि खुसी हुने भगवान यस्ता कहीँ छन् त? कृष्णजीलाई खुसी पार्नु छ भने मिठो मक्खन ल्याउनु पर्यो, मिश्री ल्याउनु पर्यो, होइन, नौनी घिउ र मिश्री ल्याउनु पर्यो, यसो चाहिँ दुध दही राम्रो भोग लगाउनु पर्यो। अझै चाहिँ बालभोग भन्छन्, बिहानै दुध भात भोग लगाउने चलन छ भगवान लड्डु गोपाललाई त। रामजीलाई भोग लगाउनु छ भने पकौडी मकौडी कचौडी अनेक प्रकारका के के लगाउनु पर्यो, मर्यादा पुरुषोत्तम छन्, उनलाई राम्रो खाना दिनु पर्यो। शिवजीलाई त बिचरा विष भाङ धतुरा, हे भगवान केही काम नलाग्ने त्यो आँखोको एउटा पात ल्याएर चढाइदिए पनि भगवान शिव खुसी। एउटा भक्तले त के गरेछ भने हेर्नुहोस्, चोरी गर्दो रहेछ ठाउँ ठाउँमा, शिवजीको मन्दिरमा कहीँ दौड्दा दौड्दै पुगेछ। अनि थाक्यो, यसो दगुरेर आएको थियो, थाक्यो यताउति केही भेटिएन। मन्दिरमा पनि चोर्नेलाई केही थिएन। अरू मन्दिरमा यसो मुकुट सुकुट हुन्छ, कपडाहरू हुन्छन्, बाँसुरी सुनको हुन्छ, केही न केही गहना पात हुन्छन्। शिवजीको त केही पनि सर्प सर्प मात्रै छन्, के चोर्नु। यसो हेरेछ शिवजीको मन्दिरमाथि, शिवजी शिवलिङ्गमाथि घन्टी झुन्डिएको, यही घन्टी लिएर गएर बेच्छु भनेर शिवजीमाथि चढेछ। शिवजी त खुसी हुनुभएछ तुरन्तै, ए भगवान् आजसम्म यी भक्तहरूले कसैले दुध चढायो, दही चढायो, अनेक प्रकारका मह चढाउँछन्, पञ्चामृत चढाउँछन्, यो भक्तले त आफै चढेर समर्पित गरिदियो, यो जस्तो भक्तको होला। प्रकट हुनुभयो महाराज। शिवजी जुन आनन्द गरेर भगवान्ले भाङ विष धतुरो खानु भएको छ त्यसबाट आनन्दित हुनुहुन्छ, उहाँलाई कुनै परवाह छैन महाराज। एउटा भक्त भगवान् शिव खुब खुसी हुन्छन् भनेर कथा सुनेछ र गएर भगवान्को तपस्या गरेर कैलाशमा गएछ। अनि केही माग्न पर्यो हो, भगवान्सँग त सुन चाँदी खुब होला, चाँडै खुसी हुने देउता। गएर भगवान्को दर्शन गर्दा बित्तिकै मन खिन्न भएछ, हेर त केही छैन बिचरा, लाउने कपडै छैन, मलाई के दिन्छ नि, के माग्ने होला, न त सुन चाँदीका गहना छन्, एउटा डम्बरू छ त्यो पनि कहिलेको पुरानो, त्रिशूल उस्तै छ, अनि त्यो नन्दीको त रूपै हेर्न सक्ने, बुढो नन्दी, कामै छैन। केही खानेकुरो माग्ने भने आफै त विष जहर खान्छन्, मलाई के खाउला निलले, कामै छैन। केही घर दिन्छन् कि भनेको त यो बरफमा मेरा बा यस्तो चिसो माइनस डिग्रीमा बसेका छन्, घर मलाई कहाँबाट दिन्छ, भोग केही चाहियो। शिवजी केही दिनै चाहनुहुन्छ भने मेरा मनका यी कल्पनाहरूलाई हटाइदिनुहोस्, त्यही ठिक छ। त्यही भएर अलग अलग भक्तका भावनाहरू छन्। त शिव जस्तो दानी अरू कोही छैन, जसले आफ्नो सुनको लङ्का रावणलाई दिनुभयो, सुनको पर्वत महाराज कैलाश रावणले उठाएर लान थाल्यो।
भक्तहरूलाई सब दिने महाराज। शिवको मनमा आयो भने भगवान्ले लैजा, चाहिएन मलाई। यस्ता भगवान शिवको कथा। अनि दक्ष प्रजापतिले अनर्गल बोल्न थाल्यो। भगवान केही बोल्नु भएन, इसारा गर्नुभयो आफ्ना गणहरू जाम जाम। तर नन्दीलाई बडा क्रोध आयो, हे दक्ष प्रजापति, शिव भगवानको अपमान गर्छस्, तँलाई शाप दिन्छु, जा। त जस्ता जुन शिवको निन्दक जन छन् त्यसको मुख बाख्रो समान हुनुपर्छ। भृगु ऋषि थिए, बडा क्रोधित भए नि, ए नन्द तिमी किन बोलेका छौ, ज्वाइँ र ससुराको कुरा हुँदैछ, तिमीलाई बोल्ने अधिकार कसले दियो? नन्दीलाई बडा क्रोध, तिमी जस्ता ब्राह्मण घर घरमा माग्नेवाला बनुन्, घर घरमा भिक्षुक बनुन्। सब शिवजीले इसारा गर्नुभयो, हे नन्दी किन बोल्छ, किन? किन भन्दा शिव त प्रसन्नाननम नीलकण्ठम दयालम, भगवान त सधैँ प्रसन्न रहने, उहाँलाई चिन्ता छैन। हामीलाई सानो एउटा काँडो बिज्यो भने कति टेन्सन हुन्छ, भगवान्को त घाँटीमै सर्प छ, बिच्छू छन्, टेन्सन छैन। मुसाले भन्छ गणेशजी बाबाको घाँटीबाट सर्प तल नआओस् नत्र म माथि जान्छु फेरि भन्छ। भगवान्ले चिन्ता नगर्नु, यहाँ केही हुनेवाला छैन, भगवान् मेरा पिताको हो, त्यो फणीले सर्पले केही गर्दैन, सब आनन्द छ। यति विपरीत परिस्थितिमा पनि भगवान जस्तो आनन्दले बस्ने अरू कुनै देवता छैनन्। यस प्रकार सब भगवान फर्केर जानुभयो, तर कसैलाई केही भन्नु भएन, आफ्नी प्यारी सतीलाई पनि केही भन्नु भएन। केही समय पछाडि प्रजापति दक्षले ठुलो यज्ञ गर्यो, सबैलाई बोलायो, तर प्रजापतिले आफ्नी ती सती नामकी छोरीलाई निमन्त्रणा पठाएन। अनि ती सतीले देखिन् कैलाशबाट राम्रा राम्रा विमानहरू उडेर गएका छन्, को हुन्, कहाँ जाँदैछन् यिनी देवी देवता, कहाँ जाँदैछौ तिमीहरू, यो थाहा छैन देवी तिमीलाई, तिम्रो पिताको घरमा कति राम्रो ठुलो यज्ञ भइरहेछ, मलाई पिताले बोलाउनु भएन, चिन्ता लाग्यो। कथा अलि संक्षेपमा भन्छु है, विचार गर्दै सुन्नु भएको छ हजुरले सबैले। चिन्ता लाग्यो, भगवान्सँग निवेदन गरिन्, प्रभु म जान चाहन्छु। कहाँ? प्रजापतस्ते श्वशुरस्य साम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल। महाराज प्रजापति हजुरका ससुराले ससुरस्य साम्प्रतम यज्ञ लगाउनु भएको छ अरे, जान्छु म, हजुर पनि हिँड्नुहोस्। भगवान् देवी म जान्न। प्रभु मेरा बहिनीहरू तस्मिन भगिन्यो मम भारतीभिः स्वकैर, मेरा बहिनी ज्वाइँहरू आउँछन्, दिदी भिनाजु आउँछन्, जाम न जाम प्रभु, हामी त धेरैजना छौँ, 16 बहिनी छौँ। पिताले निमन्त्रणा त पठाउनु भयो होला, तर यो कैलाशको बाटो कति गडबड छ, त्यो जुन चिठी लिएर आउने मान्छे पनि हरायो होला त्यतातिर, त्यही भएर निमन्त्रणा नपठाउने कुरै छैन। भगवान्ले भन्नुभयो, देवी मैले एउटा कुरा तिमीलाई भनेको छैन। के प्रभु? देवी पहिली कुरो त हामी आहुत छैनौँ। आहुत भनेको बोलाउने, हवन गर्दाखेरि हजुरले स्वाहा स्वाहा गरेर आहुति भन्छन्, त्यो भनेको देवतालाई बोलाएर खाना खुवाएको, भोजन गराएको, आहुति दिएको। अनाहुत भनेको नबोलाएको, हामी अनाहुत छौँ। त्वयोदितं शोभनमेव शोभने अनाहुता अप्यभियन्तु बन्धुसु। हामी अनाहुत छौँ, जानु हुँदैन। किन भन्दा आवत ही हर्षे नहीं नैनन नाहि स्नेह, तुलसी तहाँ न जाइए चाहे कञ्चन वर्षे मेह। आउँदा बित्तिकै कसैले आँखामा आँसु ल्याएर स्वागत गरेन भने, खुसी भएन भने त्यस्ता घरमा कहिले पनि जानु हुँदैन। भक्तवत्सल भगवानको हो कि होइन?
जय जय
कसैले स्वागत गरेन, आउँदा बित्तिकै खुसी भएन भने त्यस्ता घरमा गएर के गर्नु? त्यो घरमा सुनै वर्षिए पनि जानु हुँदैन। त्यस्ता घरमा अपमान हुन्छ, खुसी हुँदैनन् भने त्यहाँ नजानु कहिले पनि। तर फेरि मातापिताको हकमा त जानु, फेरि गुरुको हकमा जानु, आमा बाबा सासू ससुरा अथवा गुरुको हकमा जानुपर्छ। तर त्यहाँ पनि कुनै प्रतिबन्ध छ भने त आइस भने मलाई शान्ति मिल्नेवाला छैन, त्यसरी गुरुले भन्नुभयो, आमा बाबाले भन्नुभयो भने मातापिताको इच्छा पुराको लागि भए तापनि आमा बाबालाई पहिला फकाउने, गुरुलाई फकाउने प्रयास गर्ने, बल्ल जानु, उनको चित्त दुखाएर जानु हुँदैन त्यस्तो अवस्थामा। तर मातापिताकोमा जानुपर्छ, तर कायदाले उनलाई फकाएर आफ्नो गल्ती मानेर आफू झुकेर जानु। यस प्रकार महाराज देवी तिम्रा पिताले मेरो साह्रै अपमान गरेका थिए। दिवा निशम तप्यति मर्मताडित, मर्म भन्छन् हृदयलाई, मर्मस्थल भन्छन् नि।
त मर्म भन्छन् हृदयलाई, रात दिन तिम्रा बाबाले बोलेका वचन मेरो हृदयलाई बिजाउँछ, सियो बिजाए जस्तै। के गरौँ देवी, म जान सक्दिनँ भनेर शिवजीले कहिलेको घटना बल्ल सुनाउनु भयो। देवी त छक्क पऱ्यो, हे भगवान यति ठुलो कुरो भइसकेछ, मलाई थाहा छैन, प्रभु म जान्छु। भगवान्ले जाऊ जाऊ देवी जाऊ आदेश दिनुभयो। चुप्प लागेर ध्यानमा बस्नुभयो। सतीले थाल सजाइन्, मैना चरीलाई दाहिने हातमा थाल छ, देब्रे हातमा मैना चरी छन्, यहाँ बसेको छ त्यो चरो। अनि त्यो चरोलाई उडाउँदै कुरा सुनाउँदै भजन गाउँदै जान्छन् महाराज दक्ष प्रजापतिको त्यो ठुलो यज्ञ जहाँ कनखल नाम गरेको क्षेत्रमा छ हरिद्वारमा, त्यहाँ जान्छन्। फेरि जब गइन् तब सबैजनाले के गरे, देवीलाई देखेर जति पनि थिए ती सबै दिदी बहिनीहरू, ज्वाइँ चेलाहरू, भिनाजुहरू सबै सबैले टेढो मुख गरे। अरे देवी तिमी आयौ? हे सती, मैले सुनेको थिएँ तिमीलाई त बाबाले बोलाउनु भएको थिएन अरे। अनि देवी देवताहरूले पनि व्यङ्ग्य वचन भन्छन्। तर एउटी आमा थिइन् संसारमा, आँखाभरि आँसु ल्याएर ती प्रसुति देवीले भनिन्, छोरी सबै बहिनीहरू आए, ज्वाइँहरू आए, तिमी आएकी थिएनौ छोरी, मेरो मन भारी भएको थियो। नानी तिमी आयौ नि, अब मेरो हृदय अत्यन्तै आनन्दित भयो, मेरी प्यारी पुत्री भनेर अँगालो हालिन्, आँखा बर्साएर सब केसलाई भिजाइदिन्। महाराज आमाको माया त्यस्तो छ। दिदी बहिनीहरू अलि धनी मनी हुनुभयो भने गरिब परेकी बहिनीलाई कहीँ न कहीँबाट हेला भइहाल्छ, कहीँ न कहीँबाट जहिले पनि हामीले दिइराख्नु पर्ने, तैँले दिनेस् राज। यस्तो अपमानित हो। किन भन्दाखेरि बहिनी दिदीहरूको स्वभाव हो नि, एउटा मात्रै संसारमा स्वभाव छ आमाको, जसले कहिले पनि अपमान गर्दिनन्। मायाको धारा सकिँदैन आमाको हृदयबाट, सुक्दैन कहिले पनि। माताको यति धेरै माया हुन्छ। पिता भवन जब गई भवानी, दक्ष त्रास का हुन सन्मानी। सादर भलही मिली एक माता, भगिनी मिली बहुत मुस्काता। बहिनीहरू मुस्कुराएर मुस्कुराएर भेट हुनु त्यस्तो अवस्थामा जहाँ अपमान भयो, यसको अर्थ व्यङ्ग हान्नु। तुलसीदासजीले रामचरितमानसमा यो कुरो वर्णन गर्नुभयो। बहिनीहरूले पनि व्यङ्ग हाने, हे बहिनी तिमी बल्ल आयौ, आमा बाबाले पनि बोलाउनु भएको थिएन, आइहाल्यो ल ठिक गर्यो ठिक गर्यो भनेर चाहिँ त्यो कुरा नसम्झने कुरा पनि सम्झाउँदै व्यङ्ग हान्न थाले। सतीलाई बडा नराम्रो लाग्यो। आमाले अँगालो, आमा म हजुरकी असली छोरी होइन र किन मलाई बोलाउनु भएन? होइन होइन छोरी, तिम्रो पिताको बुद्धि मलिन भयो, फोहोर भयो। छोरी छोड छोड यी कुराहरू छोड, आऊ आऊ भनेर आँखा आँसु रसाउँदै अँगालो हालेर माया गरिन्, बसालिन् साथमा। आमा एकपटक म पितासँग भेट्न जान्छु। यज्ञ मण्डपमा पूजा चलिरहेको थियो। सतीले आमासँग आज्ञा लिएर यज्ञ मण्डपको दर्शन गरिन्। हेर्छिन् चारैतिर शिवको कहीँ केही अस्तित्व देख्दिनन्, कहीँ केही स्थापना देख्दिनन्। सानाभन्दा साना देवतालाई राखिएको छ तर शिव छैन। अत्यन्तै अनुहार फड्किन थाल्यो, आँखाका परेलाहरू बटारिन थाले, आँखा उल्टा हुन थाले, राता राता आँखा भएर क्रोध आउन थाल्यो सतीलाई। किन भन्दा ती सामान्य भगवती स्त्री थिएनन्, ती त जगतकी जननी थिइन्। परम्बा भगवती दुर्गा माताको स्वरूप थियो सतीको। सहन भएन शिव मेरा पतिको अपमान। शिव अपमान न जही सही हृदय न होई प्रभु, सकल सबही हटी हटी के तब बोली वचन सक्रोध। क्रोधपूर्वक बोल्न थालेन, हे सभासदहरू, हे देवताहरू, हे ऋषिमुनिहरू, लाज लाग्दैन? शिव अपमान गरेर तिमी यज्ञ गर्छौ, शिव बिना कुनै यज्ञ पुरा हुन सक्दैन। अरुद्र भागम तमवेक्ष चाध्वरम पित्राचक देवे कृतहेलनम विभो। पिताले शिवको अपमान गरेको देखेर आँखा बटारी, हे दक्ष प्रजापति सुन सुन, तिमी मेरा पिता हौ, तिमीले मेरो पतिको भगवान शिव, जसको दुई नामको अक्षर छ शिव, शिव अर्थात् कल्याण, शिव अर्थात् मोक्ष, शिव अर्थात् जीवन, जसले मोक्ष दिन्छ, जसले जीवन दिन्छ, जसले कल्याण गर्छ यो जीवनको, उनको अपमान गर्छौ तिमी।
पिता मन्दवती निन्दकतेहि दक्ष शुक्र सम्भव यह देही। जहिलेसम्म म बाँचेकी हुन्छु यो शरीर सबैले दाक्षायणी भन्छन्, अर्थात् दक्षकी छोरी भन्छन्। म तिम्रो छोरी भएर बाँच्न सक्दिनँ, किन भन्दा तिमीले मेरो पतिलाई, मेरा शिवलाई अपमान गरेका छौ, म बच्दिनँ, म रहन्न भनेर के गरिन्? तजहु तुरत देही तेही हेतु उरधर चन्द्र मौल वृषकेतु। हृदयमा चन्द्रमौली भनेको भगवान शिवको नाम हो, उनलाई राखेर शरीर त्याग्छु अब भन्ने। अब यहाँ कतिले कथा भन्छन् अथवा सुन्छौँ हामीले, हाम फालिने यज्ञकुण्डमा त्यस्तो भएन। सतीले के गर्नुभयो? उत्तर दिशातिर फर्केर बस्नुभयो अनि सुन्दर पहेँलो कपडा ओढेर बस्नुभयो। कृत्वा समाना वनिलौ जितासना सोदान मुत्थाप्य चनाभिचक्रात। योग मार्गबाट शिवसँग एकाकार भएर नाइटोबाट नाभिबाट आगोको ज्वाला निक्ल्यो महाराज। एकाएक हेर्दा हेर्दा यज्ञ मण्डप बीचमा एकदमै आगोको ज्वाला निक्ल्यो। अनि ज्वाला निक्लेपछि शरीर, सतीको शरीर धुँ धुँ गरेर जल्न थाल्यो, अचम्म हुन थाल्यो। देवताहरू त्रसित भए, हे भगवान यो के हुँदैछ, यो के हुँदैछ? कृत्वा समाना वनिलौ जितासना सोदान मुत्थाप्य चनाभिचक्रात शनै हृदय स्थाप्य धियो रसी स्थितम कण्ठात। महाराज प्राण कण्ठमा आए, शिव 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 नाम उच्चारण गर्दै सतीले आफ्नो प्राण त्यागिन्, शरीर त्यागिन्। महाराज दिव्य स्वरूप भगवान शिवमा गएर अर्पण भयो। देवताले हाहाकार गरे, हे भगवान अनर्थ भयो, अनर्थ भयो। सद्य प्रज्वाल समाधि अग्निन, समाधिको आगोले जलायो महाराज, शरीर नाश भयो। अब महाराज त्यस्तो जलेको शरीर देवताहरू हाय हाय गर्न थाले, अरे दक्ष प्रजापति तिमीले के गर्यौ, छोरीको अपमान गर्यौ। सबै देवी देवतालाई हेरे, कोही बोल्न सकेन। नारदजीलाई लाग्यो ओहो यो त बडा गम्भीर घटना भयो, यसको चर्चा त भगवान शिवसँग गर्नुपर्छ, भगवानलाई थाहा दिनुपर्छ। दगुर्दै जानुभयो कैलाशमा। भगवान आनन्दले साधनामा बस्नुभएको थियो। हे प्रभु अनर्थ भयो, अनर्थ भयो। के भयो नारद, स्पष्ट बताऊ। भवो भवान्या निधनं प्रजापते असत्कृताया अवगम्य नारदा। नारदजीले बताइदिनु भयो, प्रभु भगवती सतीले प्राण त्यागिन्, हजुरको अपमान सहन गर्न सकिन। यस प्रकार शिवलाई बडा क्रोध आयो। आसनबाट जुरुक्क उठ्नुभयो, आफ्नो जटालाई भुइँमा पछार्नुभयो। जटा भुइँमा पछार्नको साथमा भगवान शिवबाट दिव्य पुरुष प्राकट भयो। भगवानको अति रौद्र रूपको पुरुष कस्तो थियो भन्दाखेरि कराल द्रष्टो जलदग्नि मूर्धजः कपालमाली विविधोद्यतायुध। भगवानको पराक्रमको, भगवानको वीर्यताको एकदम अद्भुत अद्वितीय पुरुष प्रकट भयो। भगवान के गरौँ, के आज्ञा छ? जाऊ जाऊ हे वीरभद्र, हे शिवगण, जाऊ जाऊ, त्यो प्रजापति दुष्ट दक्षलाई यज्ञ समेत समापन गरिदेऊ। आज्ञा पाए महाराज। दगुर्न थाले वीरभद्र, सम्पूर्ण शिवका गण, भूत प्रेत नन्दी भृङ्गी अनेक प्रकारका गणहरू दगुर्न थाले। पृथ्वी डगमग डगमग भइन्। अनि जो यज्ञ मण्डपमा थिए प्रजापति दक्षको, ती सम्पूर्णले भने, हे भगवान, वातानी बन्ती वातान वान्ती नहिसन्ति दस्यव, प्राचीन बर्हि जीवित हो कृदण्ड। आँधी आएको छैन, तुफान आएको छैन, भूकम्प आएको छैन, प्राचीनवरी राजाको राज्य चलिरहेको छ, घोडाहरू दगुर्ने आवाज जस्तै पृथ्वी थर्किएको छ, आँधी बेरी चलेको छ, के भयो, कसो भयो? त्यत्तिकैमा महाराज सब अँध्यारो भयो, आँधी आयो, हावा चल्यो, धुलै धुलोले ढाकियो। वीरभद्र पुगे महाराज। शिवगणले भने, महाराज यही हो दक्ष, यही हो दक्ष, यिनै हुन् भृगु ऋषि। भगवानको अपमान हुँदाखेरि यिनै भृगुले दाढी लामो यसरी हात गर्दै अपमान गरिरहेका थिए। त्यही बेलामा वीरभद्रले दाढी पक्रेर निकालिदिए महाराज सबै। पूषा देवताको एक मुक्काले दाँतै तोडिदिए महाराज, सब दाँत भाँचिदिए। भग नाम गरेका देवता थिए, आँखा नै निकालिदिए। दक्षको शिर काटेर अग्निकुण्डमा स्वाहा गरिदिए। देवताहरूलाई देवीहरूलाई सबलाई मारपिट हुन थाल्यो, भागे महाराज सबै डराएर त्यहाँबाट। यज्ञमा मलमूत्र त्याग्ने अनेक प्रकारका नाना कर्म हुन थाल्यो महाराज। कर्म सब कर्म विकर्म सब फैलियो, बर्बाद भयो। अब त्यस्तो यज्ञ आदि अधुरो भयो, नराम्रो भयो। सम्पूर्ण देवी देवताहरू भगवान ब्रह्माको शरणमा पुगे। भक्तवत्सल भगवानको
जय हो।
अनि ब्रह्माको शरणमा पुगिसकेपछि सबैले प्रार्थना गरे, महाराज के गर्ने?
ब्रह्माजीले भन्नुभयो, तिमीहरू जहाँ ब्रह्मा गएका थिएनन्, जहाँ विष्णु गएका थिएनन्, शिव जहाँ गएका थिएनन्, तिमी देवताहरूलाई बडा यज्ञको भाग चाहिएको थियो, अब अलिअलि भाग लिएर आउँथ्यौ नि, किन दगुरेर आयो त? महाराज रक्षा गर्नुहोस् हाम्रो। महाराज सबै देवताहरूलाई लिएर भगवान शिवको सानिध्यमा जानुभयो। अनि भगवान शिवले भन्नुभयो, आऊ आऊ देवता, के चाहियो? सतीलाई लियौ, अरू केही दिन बाँकी छ? प्रभु हामी क्षमा प्रार्थी छौँ, अपराध भयो प्रभु, हाम्रो यज्ञ पुरा गरिदिनु पर्यो। मैले यज्ञ पुरा गरेर मलाई के पाउँछु? केही प्राप्त हुनेवाला छैन। प्रभु हामीले हजुरलाई उच्छिष्ट भाग बचेको सबै हजुरकै, कुनै यज्ञमा घिउ बच्यो, अगरबत्ती बच्यो, धुप बच्यो, बत्ती बच्यो, तिल जौ बचे भने घरमा भित्र फर्काएर लानु होइन, त्यो शिवको मन्दिरमा अर्पण गरिदिने, बचेका सामग्री सब शिवजीलाई दिने है, अथवा जति चाहियो त्यति निकाल्ने, नत्र त्यो सबै भाग शिवको रहन्छ। त प्रभु हजुरलाई हामीले बचेकुचेको भाग हजुरलाई टक्क। भगवान शान्त आशुतोष हुनुहुन्छ, जे छ ठिकै छ भनेर जानुभयो। दक्ष अब यो जो कर्ता थियो टाउकै छैन कर्ताको, कसरी यज्ञ पुरा गर्ने? बाख्राको शिर ल्याएर जोडिदिए महाराज। दक्ष उठेर उभियो अनि भगवान शिवको प्रार्थना गर्यो। कसरी प्रार्थना गर्यो? हे प्रभु, भूयानुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यद्यपि प्रलब्ध। हे प्रभु, गाई पाल्नेले गाई गोरु यताउति गरे भने डन्डाले ठेगाना ल्याउँछन्, त्यसै म पनि अज्ञान हठ भएको थिएँ, सठ भएको थिएँ, बुद्धि नाश भएको थियो, हजुरले ठिक गर्नुभयो प्रभु, म क्षमा मागेँ भनेर महाराज भगवान शिवले प्रार्थना गरे। अनि भगवान शिवसँग प्रार्थना गरिसकेपछि भगवानले त्यो यज्ञ परिपूर्ण गरिदिनु भयो। यस प्रकार शिवजीले सतीलाई लिएर धेरै दिनसम्म विरहमा हिँड्नुभयो, अलग अलग ठाउँमा अङ्ग पतन भयो भन्ने हजुरले कथा सुन्नु भएको छ। नेपालमा गुहेश्वरी, बागेश्वरी मन्दिरहरू छन्, धेरै सिद्धपीठहरू छन् भगवतीका। त्यस्ता सिद्धपीठको दर्शन अवश्य गर्नु। यिनै सती अर्को जन्ममा हिमालयकी पुत्री बनेर मेनकाको गर्भबाट पार्वती बनिन्। यिनको नाम अपर्णा रह्यो। पात पनि पर्ण पनि नखाइकन, शिवपुराणमा यो कथा छ, पर्ण पनि नखाइकन तपस्या गर्दिन् महाराज, अपर्णा नाम रह्यो। यिनै पार्वतीका बडा भगवान्ले बिहा गर्न चाहनु भएन। कहिले भगवान विष्णु माग्न जाने, कहिले के के गर्ने, कहिले भगवान्ले छल गर्ने, विकृत रूप देखाइदिने, पार्वतीको मनबाट आफ्नो प्रीति आफ्नो भक्ति हटाउने प्रयास गर्ने, तर पार्वतीले छोडिनन्। अन्ततो गत्वा अम्बासँग भगवान शम्भु सदाशिवको विवाह भयो। विवाहको वर्णन गर्दै अद्भुत रामायणमा अद्भुत वर्णन छ। भगवान यति भोले बाबा बिहा गर्न जानुभएछ पार्वतीसँग, अनि अब दुलाको वेशभूषा कस्तो भन्दाखेरि अब मेनका आमालाई भनेका थिए बडा सुन्दर भगवान नारायण जस्तै छन्, नारायणको भेष मङ्गलकारी छ, शिवको भेष अमङ्गलकारी देखिन्छ, जटाजुट बाँधेका अनि त्यस्तो डरलाग्दो भेष। अनि महाराज भूत प्रेतको मुण्डमाला लगाएका दुला राजाले अनि नन्दीमाथि बसेर जाँदै थिए। भूत प्रेत नन्दीगणहरूले भने प्रभु पछाडिका जन्तीले देखेनन्, कसैको टाउको छ कसैको धड मात्रै छ जन्तीहरू, किन भन्दा भगवान्का बराती जन्ती पनि सबै त्यस्तै छन्, भूत प्रेत नन्दी भृङ्गी सब महाराज जस्तै भूत पिशाच निशाचर आदि। अनि पछाडिका जन्तीले भगवान् अगाडि हेरेर हिँड्नुभयो, हजुर सुहाएन, पछाडि फर्किनुहोस्। अब नन्दी अगाडि हिँडिरहेछ, भगवान् पुच्छरतिर फर्केर बस्नु भएको छ। त्यस्तो विचित्र भगवान् शिवजीको क्या विचित्र रूप छ, लीला विचित्र छ महाराज। तर भगवान् शिव जस्ता अवढर दानी कोही छैन, आनन्द दिने कोही छैनन्। कलियुगमा एउटा सामान्य पाषाणमा पनि जल चढाएर हे शिव भन्ने पनि पवित्र हुन्छ मानव। यो जीव जगत मोक्ष प्रदान गर्ने भगवान शिव नै हुन्। यस्ता शिवले साम्ब सदाशिव पार्वतीसँग विवाह गरेको प्रसङ्ग अन्य अन्य पुराणमा छ। यस प्रकार यो कथा छ। हामी तपाईँले पनि यो कथाबाट ज्ञान लिनुपर्छ। कहीँ पनि भगवान शिवको निन्दा भइरहेछ, आफ्ना माता पिताको निन्दा भइरहेछ, आफ्नो इष्ट अथवा गुरुको निन्दा भइरहेछ, त्यो कहिले सुन्नु हुँदैन। हेर्नुहोस् है, आफ्नो आमा बाबाको निन्दा, आफ्नो धर्म अथवा भगवान शिवको कुनै देवताको निन्दा अथवा कुनै प्रकारको हामीले मान्ने मान्यताको निन्दा गरेछ भने, हामी सामर्थ्यवान छौँ भने निन्दा गर्नेको जिब्रो काटिदिन सक्नुपर्छ अरे।
अनि सकिएन भने कान यसरी बन्द गरेर त्यो ठाउँबाट भागेर अन्तै जाने। सत शम्भु श्री सन्त शम्भु श्रीपति अपवादा। सन्त भनेको गुरु, शम्भु भनेको शिव, श्रीपति भनेको नारायण। यिनको अपवाद कुरा, नराम्रा कुरा कसैले गर्छ, सनातन धर्मको बारेमा नराम्रो बोल्छ भने सुनिए जहाँ तहाँ असी मर जाँदा, कहीँ सुन्यो भने मर्यादा बुझ्नु होला। काट्यु जीव काट्यु तासु जीव जो बसै श्रवण मुदिन चलै पराई। या त जिब्रो काट्दिने या कान बन्द गरेर भाग्नु, नसुन्नु, त्यो अपराध लाग्छ। यस प्रकारले सतीले पनि आफ्नो प्राण त्यागेको चर्चा सुन्नुभयो। यो चौथो स्कन्दको बडा सुन्दर कथा छ। पछाडि धेरै देवी देवताहरूले प्रार्थना गरेका छन् भगवान साम्ब सदाशिवको, अनि ब्राह्मणहरूले प्रार्थना गरेको छ तम क्रतुस्तम अभिस्तम हुतास स्वयं तम हि मन्त्र समद्भिर्पात्राणी छ भनेर प्रभु हजुर सबै हुनुहुन्छ भनेर भगवान शिवलाई प्रार्थना गरेका छन्। तर भगवान शिवले भन्नुहुन्छ त्रयाणामेक भावानाम यो न पश्यन्ति वै विदाम। यी तीन ब्रह्मा विष्णु र नारायण अलग अलग देखिए तापनि म वैष्णव म शैव भनेर भेद गर्नु हुँदैन। किन भन्दा यी तीनवटा देवता अलग देखिँदा पनि यिनी एउटै हुन्। यी एउटालाई अलग अलग रूपले हामीले चाहिँ दर्शन गरेर अलग अलग रूपले यिनलाई चाहिँ जान्यौँ भने योभन्दा ठुलो अमर्यादा अरू केही हुनेवाला छैन। बोलो शङ्कर भगवानको यस्तो अद्भुत भगवानको कथा छ।
जय हो।
अगाडि कथामा अब 5-10 मिनटको कथा छ। अब आरती गर्छौँ। आज कपिलवस्तुमा एउटा ठुलो भजन सन्ध्या छ है। कपिलवस्तुको 4 नम्बर चोकमा हाम्रा मित्र कलाकारहरूलाई पनि जानु छ अनि ठिक 4 बजे हजुरलाई पनि टाढा जानु छ। तर एउटा हजुरलाई निवेदन गर्छु कुरो, हजुरले बुझ्नुहोला। दिनमा खाना खाएपछि अफिस जाने को को हुनुहुन्छ बिहान यसो हातमाथि गर्नु। अफिसमा नोकरी गर्ने को को हुनुहुन्छ? नोकरी गर्ने को को हुनुहुन्छ? 2 जना, ल 1 जना 3 जना। अथवा आफ्नो पसलमा रुङ्ने केही यस्तो काम जहाँ चाहिँ जानै पर्नेछ भने को को हुनुहुन्छ? 3 जना, 4 जना, 5 जना, ल छोड्नुहोस्। अब यहाँ अहिले लगभग 50-60 जना हुनुहुन्छ। 5 जना गए पर 55 जना त बच्नु हो नि होइन, 60 जना मध्ये। अनि 55 जना पनि नआउने, यहाँ घर अलि टाढा छ भने हामी गाडीको व्यवस्था गरिदिउँ कि कसो गरौँ ल भन, कि घरै लिन आउँ हजुरहरूलाई, के गर्नुपर्छ त्यो पनि आज भनिबक्सियोस्, हामी त्यो पनि गर्छौँ। तर यहाँ चाहिँ कथा सुन्न चाहिँ आउनै पर्यो है, जसरी भए पनि। टाढा छ भने गुरुहरूसँग बाइक लिएर भए पनि पठाउँछु कि मैले, गुरु जाम भनेर। होइन भने ठुलै चाहिँ अब यहाँ ट्र्याक्टर चल्दैन, यो अलि सहर हो, यहाँ फेरि ट्र्याक्टरमा आउनु पनि लाज लाग्छ। गाउँतिर त ट्र्याक्टर लिएर पनि पठाउँथे कहिले कहिले होइन, यहाँ त बसै पठाउनु पर्छ क्यारे। शास्त्री गुरुजी यहाँ बस लिएर पठाउने भन्दै हुनुहुन्छ आमाहरूले। त्यो पनि व्यवस्था हुन्छ, चिन्ता नगर्नु। तर म यति निवेदन गर्छु, यो सौभाग्यले राधाकृष्ण मन्दिरमा सम्पूर्ण भक्तहरूको प्रयास, हाम्रो गुरुहरूको प्रयासले अत्यन्त सुन्दर यो आयोजन भयो एक महिनाको। अनि एक महिनामा हामी कथा सुन्ने। अनि म पनि प्रयास के गरेको छु भने अन्त जाने पनि हाम्रो ठाउँ ठाउँमा कथा त हुन्छ, तर बोल्ने मौकै हुँदैन कि आयो सम्मान गर्यो, नाचायो गयो, आयो सम्मान गर्यो, गुरुजी कति उठ्यो त्यति, धेरै उठ्यो भने त राम्रो गुरु अरे, अनि धेरै नचायो भने त्यो त झन् राम्रो गुरु अरे, अनि कथा सुनायो गुरुलाई केही आउँदो रहेनछ, जय होस्। तर यस्तो मानसिकता भइसक्यो हाम्रो नेपालमा, कथा सुनाउने गुरुलाई त केही पनि आउँदैन, नचाउने गुरुलाई अनि चाहिँ दान उठाउने गुरुलाई मात्रै गुरु। ठिकै छ, हजुरले गुरु नभने पनि। तर मेरो प्रयास के छ भने चातुर यो एक महिनाको कर्म, हाम्रो गोप्य नवरात्रि अनि चतुर्मास अनुष्ठान प्रारम्भ दिन बोलबमको समय, यो श्रावण महिनामा हामीले प्रयास के गरेका छौँ भने कमसेकम भागवतको आनन्दले कथा भन्न सकियोस्, श्रवण गर्ने भक्तहरू पनि आनन्दित भएर सुन्न सक्नुहोस् है। किन भन्दा हामीलाई अलि बानी खराब के भयो भने कथामा जाने, एकछिन नाच्ने, दान दिने, अनि फुत्किहाल्ने, भागिहाल्ने, मुखभरि अबिर लाउने अनि भागिहाल्ने कि हो कि नै, जहाँ पनि त्यही हुन्छ। यद्यपि त्यो पनि फेरि कहिले कहिले राम्रो हो, किन भन्दा सङ्कलन गर्नुपर्छ मन्दिरको लागि, विद्यालयको लागि, मठको लागि, कुनै आश्रमको लागि गर्नु पर्यो त्यो पनि। तर यहाँ त हामीले त्यस्तो विशेष पचासौँ साठौँ लाख रुपियाँ एकत्रित गर्ने होइन, केही अलिकति मन्दिरलाई बचोस्, केही अलिकति यो खर्च जो सुचारू भएको छ देख्नु भएको छ हजुरले, यो सामान्य रूपले यसलाई परिपूर्णता होस् र धेरैभन्दा धेरै हजुरले कथा सुन्ने मौका मिलोस्। हजुरको मनमा कथाप्रतिको जो एउटा नजानेको पाटो छ त्यो जान्न मिलोस् अहिले भन्ने उद्देश्य मात्रै हो हाम्रो। किन भन्दा अरू ठाउँमा अरू अरू संस्थाले त्यति राम्रो कथा सुनाउन यसरी जमर्को गरेको देखिएको थिएन मैले। तर हाम्रो युवा सनातनी मञ्चले, यो मन्दिरका समिति, यो दुवै संस्था मिलेर कथा सुनाउने जमर्को गर्ने पनि धेरै ठुलो कुरो हो। म अत्यन्तै हृदयबाट यो युवा समूहलाई, हाम्रा सम्पूर्ण गुरुहरूलाई, यो मन्दिर व्यवस्थापन समितिलाई हृदयबाट यति साधुवाद दिन चाहन्छु भने यो कर्म नेपालभरि नै फैलिनुपर्छ। अहिले धर्ममा पनि यस्तो विकृति भयो, मैले भनिसकेँ हजुरलाई, भजन गाउने, नाच्ने, रमाइलो गर्ने, अँ भयो भयो कथा, आहा कति आनन्द। अनि यसरी कथा पनि हुँदैन, मुक्ति पनि हुँदैन। यो त एउटा भौतिक निर्माण गर्ने पाटो मात्रै हो है, तर कथा हुँदैन। फेरि कथाको लागि त विधिवत 4-5 घन्टा सुन्नुपर्छ, बस्नुपर्छ है, नाम सङ्कीर्तन गर्नुपर्छ। अनि आमाहरू नाच्नुहुन्छ कि कहिले कहिले, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो भन्नुहुन्छ, अनि फुन्न न फन्न न फन्केको फन्केको, ए भगवान् कति चक्कर आउला कि भन्ने डर पनि लाग्छ मलाई। अनि पछाडि मैले ध्यान गर्छु, खोइ त स्वर्ग जाने बाटो, त्यहाँ त रामकृष्ण शिव केही नाम पनि आएन, ढुङ्गा र माटोको मात्रै चर्चा भयो, ए भगवान् खोइ त भगवान्को नामको चर्चा। तर हाम्रो लौकिक कीर्तनहरूमा त यही कीर्तन गाउने चलन छ। यो कीर्तन त एउटा चाहिँ एकछिन रमाइलोको बाटो मात्रै, यसले पुण्य गराउनेवाला छैन। अनि हामी तपाईँ स्वर्ग जाने पनि होइन, हामी त वैकुण्ठ गोलोक जाने हो, कहाँ स्वर्ग जान? स्वर्ग गएपछि के हुन्छ? फर्केर आउनुपर्छ। क्षीणे पुण्य मृत्युलोके विसन्ति। स्वर्गमा त ब्याङ्कमा पैसा भए जस्तै हो कि ब्याज खाने चलाउने, ब्याज सिद्धा बित्तिकै फेरि कमाउनु दौड्नुपर्छ। त कमाउनको लागि उहाँ कमाउनु पाइन्न, यहीँ आउनु हो फेरि कर्म गर्नको लागि। स्वर्ग जाने इच्छा छैन हाम्रो, राख्ने पनि गोलोक, वैकुण्ठ, शिवलोक। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फर्किनु पर्दैन, कुन भन्दाखेरि वैकुण्ठ गोलोक। यस्तो दुःख पाउन फेरि आउने हो त? नआउने, इच्छै छैन। त्यही भएर आमाहरूलाई म निवेदन गरेँ, अत्यन्तै आदरणीय हुनुहुन्छ हजुरहरू। संसारमा यदि धर्म कसैले थामेको छ भने त आमा मातृशक्तिले। मैले जानेको कुरो, किन भन्दा दान दिन उहाँ अगाडि, भजनमा कीर्तनमा आनन्द गर्न उहाँ अगाडि, कथा सुन्न उहाँ अगाडि, कुनै पनि कसै, किन भन्दा करुणा छ नि त्यो हृदयमा, आमाहरूको हृदयमा। पुरुषहरूको हृदय अलिक कठोर हुन्छ के, ढुङ्गो जस्तै अलिक कठोर हुन्छ, मान्दैनन्। बुद्धि पनि चाँडै पलाउन फेरि अप्ठ्यारो, बुढेसकालमा कानले सुन्दैन त अब बल्ल लौरो टेकेर बाबु त्यहाँ जान पऱ्यो भन्दै हिँड्नुहुन्छ। तर आमाहरू चाहिँ अलि भर्खरका पनि, अलि बुढेसकालमा पनि जहिले सम्भव हुन्छ दिदीबहिनी आमाहरू कथा सुन्ने अनि सम्हाल्ने व्यवस्थापन गर्ने धेरै काम हुन्छ। आमाहरू हजुरलाई सबैले हात जोडेर म निवेदन गर्छु, आउनुहोला, जसरी सक्नुहुन्छ आउनुहोला। हाम्रो कथाको समय चाहिँ 12 बजीबाट 4 बजेको रहन्छ भन्दै एउटा सानो प्रसङ्ग 5 मिनटमा भक्तको प्रसङ्ग। अब हेर्नु, कथाको यति आनन्दमा डुबेको छु म, आज तेस्रो दिन भयो, चौथो स्कन्धमा बल्ल पुगेको छु। अन्त भयो भने आज सब सकेर भोलि त भगवान्लाई नन्दोत्सव मनाउने हुन्थ्यो, तर यहाँ त प्रवचन हिसाबले गरेका छौँ हामीले, अनि पुराण पनि भ्याउने, तर प्रवचन हिसाबले आनन्दले गर्ने। हामीले चौथो दिन नभ्याए पाँचौँ दिनमा गराउन नन्दोत्सव, केही फरक परेन। कहीँ कहीँ चलन पनि छ पाँचौँ दिनमा गर्ने फेरि है। त्यही भएर चाहिँ हतार छैन, एक एक कुरा सम्झाउन पाए कति आनन्द आउँथ्यो भन्ने हिसाबले हामीले कथा सुनाइरहेका छौँ। यसमा यिनै मनु महाराजको वंशमा अगाडि पुत्रको वर्णना छ। उत्तानपाद नाम गरेका छोरा छन् अनि तिनका दुईटी पत्नीहरू छन्, सुनीति र सुरुचि नाम गरेका। सुनीति बडा सुन्दर नीतिमा हिँड्छिन्, सुरुचि आफ्नो रुचिमा हिँड्छिन्। तर राजा कान्छी श्रीमतीसँग बस्छन्, सुरुचिसँग। जेठी श्रीमतीलाई घरबाट बाहिर, महलबाट बाहिर एउटा व्यवस्था छ, सामान्य घरमा बसेकी छन्। छोरो छ 5 वर्षको बालक ध्रुव छ। ध्रुव भनेको अटल, अनि सुरुचिको पुत्र छ उत्तम, राम्रो छ। तर संस्कार कस्तो छ ध्रुवको? एक दिन बालकहरूले भने, तिम्रा पिता त राजा हुन्, त पितालाई भेट्न भनेर गए। पिता गद्दीमा बसेका थिए, छेउमा आमा बसेकी थिइन्, सब राजा मन्त्री आदि सबै स्वागतको लागि बसेका थिए।
बालक ध्रुव पनि आफ्नो पिताको काखमा बस्ने इच्छाले माथि चढे, तर आमाले, कान्छी आमाले के गरिन्, ती आमाले हात पक्रिन्, ए बाबु तिमी त्यो गद्दीमा बस्ने अधिकार छैन, बाबाको काखमा बस्न चाहन्छौ, गद्दीमा बस्न चाहन्छौ भने तिमीले मेरो गर्भबाट जन्म लिनुपर्छ, जाऊ जाऊ नारायणको तपस्या गर, तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे, जाऊ जाऊ गर्भेत्वं साधयात्मानं यदिच्छसि नृपासनम, राजाको आसन चाहन्छौ भने मेरो गर्भबाट जन्मिनुपर्छ, त्यसै पाइँदैन, तल तल निकालिदिनु। त तिनै बाबाका छोरा थिए। ध्रुव अत्यन्त क्रोधित भए, रिस पनि आयो। सुखदेव स्वामीले भन्नुहुन्छ, जसरी सानो सर्पलाई लट्ठीले चलाइँदाखेरि यसरी फन फैलाउँदै यता उता दगुर्छ, त्यस्तै रिस आयो ध्रुवजीलाई, क्रोध आयो अत्यन्तै। घरमा गए, साना थिए, 5 वर्षका बालक, यसरी कपाल केश बाँधिएकी थिइन्, मोटो गाजल लगाइदिएकी थिइन्, पाउमा छुमछुम बज्ने ती नुपुरहरू लगाइदिएकी थिइन्, कमरमा करधनी थियो, रोएर गालाभरि गाजल समेटियो। महाराज के भयो बाबु? आज विमाताले गाली गरिन्, के भनिन्? नारायणको तपस्या गर्न भनिन्। किन? मेरो गर्भबाट जन्म बल्ल बाबाको काखमा बस्न पाइन्छ भने। आमा म ती बाबाको पुत्र होइन र? अब सुनीति आमा त नीति राम्रो थियो, संस्कार दिने त आमाले हो नि खासमा। अनि आमाले संस्कारका कुराहरू सम्झिन्, मेरो बालकको हृदयमा कहीँ विमाताप्रति ती कान्छी आमाप्रति नराम्रो भाव भयो भने जीवनमा कहिले पनि राम्रो हुन सक्दैन बाबु। कान्छी आमा त तेरी असली आमा रहेछिन्। कसरी आमा? हेर त, मैले आजसम्म तँलाई भन्न सकेकी थिइनँ, भगवानको आराधना गर भनेर। कान्छी आमाले त तेरो हृदयलाई त भगवान्तिर मोडिदिएछिन्। अनि जो भगवान्तिर जसले मोड्छ नि त्यो असली गुरु हो, असली आमा हो। अरू सब संसारी जनी नि बेकार, काम नलाग्ने, तर भगवान्सँग सम्बन्ध जोड्ने व्यक्ति नै असली हो। आमाको लागि मामङ्गलतात परे सुमस्था भुङ्क्ते जनो यत परदुःख दस्तत। आमाको बारेमा नराम्रो नसोच, हुँदैन। कान्छी आमाको सम्मान गर्नुपर्छ बाबु। सत्यम सुरक्षा भीतम भवान मे यदि दुर्भगाया उदरग्रहिता, म जस्तै दुर्भागिनीको गर्भबाट जन्म लियौ, अब के गरौँ त बाबु? त्यही भएर आमाको बारेमा नराम्रो नबोल। क्षत्रियको बालक, तेजस्वी बालकलाई मनमा पचेन कुरो। राति उठेर गए महाराज जङ्गलतिर। भगवान नारायणलाई दया आयो, नारदजीलाई भन्नुभयो, हेर त बाबु, मेरो भक्त 5 वर्षको त्यो बालक खेल्ने कुद्ने उमेर, आमासँग रमाउने उमेरमा जङ्गलमा भगवान्लाई पाउँछु भनेर गएको छ, जाऊ जाऊ। नारदजी आउनुभयो, बालक कहाँ हिँडेको? भगवान्लाई पाउन हिँड्नु। कहाँ छन् भगवान्? दोस्रो महिनामा 6-6 दिनका अन्तरमा पात घाँस खाने, तेस्रो महिनामा 9-9 महिनाको अन्तरमा पानी पिउने, चौथो महिनामा 12-12 दिनको अन्तरमा हावा मात्रै लिने, अनि पाँचौँ महिनामा हावा पनि श्वास पनि बन्द गरेर भगवानको भजन गर्ने। यस प्रकार भजन गरे। भजन गर्दा गर्दै सम्पूर्ण देवताहरू जब ध्रुवले यहाँ श्वास बन्द गरे त्यहाँ हलचल भयो। नैवं विदामो भगवान प्राणरोधम चराचरस्य अखिल सत्वधाम्न विदेहि तन्नो व्रजनादिमोक्षम प्राप्ता वयं त्वां शरणं शरण्यम। हे भगवान, हामीले त श्वासै लिन सकेनौँ, के भयो? प्रभु हजुरको भक्तले श्वास रोकेर तपस्या गरे, हाम्रो श्वास बन्द भयो। भगवानले भन्नुभयो चिन्ता नगर, महाभष्ट नडराउ, म जान्छु अनि मेरो भक्तलाई दर्शन दिन्छु भन्ने वचन बोलेर भगवान जानुभयो सिधै मधुबन। अनि मधुबनमा गएर ध्रुवको सामु प्रकट हुनुभयो। ध्रुवले आँखा खोल्दैनन्, हे बाबु आँखा खोल। अह, भगवानले अन्तर्निहित भित्र जुन आँखाबाट दर्शन गरेको, भित्री आँखाले दर्शन गरेको छविलाई लुकाइदिनु भयो। हडबड गरेर आँखा खोल्दा त जुन भित्र हेरिरहेका थिए ती बाहिर देखिन्छन्, बोल्न चाहन्छन् तर वाक्य आउँदैन। भगवानले शङ्ख छुवाइदिनु भयो, गालामा स्पर्श गरिदिनु भयो। अनि सुन्दर शङ्खले स्पर्श गर्दा बित्तिकै सम्पूर्ण ज्ञान भगवती सरस्वती कण्ठमा विद्यमान भइन्। अनि ध्रुवले 12 श्लोकमा स्तुति गरे। योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तम, योन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्न अन्यासहस्तचरणा श्रवणत्वगादीन् प्राणान्नमो भगवतो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, हे नारायण, हजुरले यो निस्तेज वाणीलाई आज चेतना दिएर खुलाइदिनु भयो प्रभु।
म जस्तो अज्ञानी अल्प आयु बालक हजुरको दर्शन गरेर कृतार्थ भए प्रभु। म भित्र पसेर मेरो वाणीलाई मानो सञ्जीवनी बुटी नै खुवाए जस्तो छ। किन भन्दा यो त प्रसुप्त थियो, तर सञ्जीवनी बुटी खाएर अमृत खाएर तृप्त भएर जागेको वाणी जस्तो बनाइदिनु भयो प्रभु। म हजुरको सेवा सधैँ गर्न चाहन्छु, यी आँखाले हजुरको दर्शन गर्न चाहन्छु। भगवान्ले भन्नुभयो, बालक तिमी साना छौ, केही माग। भगवान माग्ने उद्देश्यले त आएको थिएँ, तर हजुरको ध्यान, हजुरको तपस्या, हजुरको भक्तिमा लागेपछि माग्ने इच्छा समाप्त भए। दिन चाहनुहुन्छ भने एउटा कुरा दिनुहोस्। के दिने? भक्ति मोह प्रवहताम त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयानम येनाञ्जसोल्बणमुरुभ्यसनं भवाब्धिं नेस्से भवद्गुणकथा मृतपानमत्तः। हे प्रभु, मलाई केही दिने चाहनुहुन्छ भने हजुरका भक्तिमा आनन्दित भएका भक्तको सङ्गत मैले पाऊँ। किन भन्दा सङ्गतले नै जीवन बन्ने हो र त्यही सङ्गत मैले पाऊँ, मलाई अरू केही चाहिँदैन। त भगवान्ले भन्नुभयो, ठिक छ, तर तिम्रो इच्छा विपरीत मैले पनि केही दिन चाहन्छु। ध्रुवले भने, प्रभु मैले चिने हजुरलाई, कल्पको अन्तिममा प्रलयकालीन समयमा हजुरले आफ्नो पेटमा उदरमा सबैलाई समान समाउने हजुर नै हो, मैले चिने। भगवान्ले भन्नुभयो, तिमीले चिन्यौ राम्रो कुरो, तर मैले तिमीलाई वरदान दिन्छु, 36,000 वर्षसम्म राज्य गर, बल्ल मेरो धाम प्राप्त हुन्छ। यति भनेर भगवान् अन्तर्ध्यान हुनुभयो, लुक्नुभयो। ध्रुवलाई त आफू ठगिए जस्तै महसुस भयो। जुन आमाले अपमान गरेकी थिइन्, शुकदेव स्वामी भन्नुहुन्छ, ती आमाको स्तनबाट दुध बग्न थाल्यो अरे। साना साना 2-3 महिनाका जुन आमाहरू हुनुहुन्छ, जसले चाहिँ बालक हुन्छन् साना साना 2-3 महिनाका, छोरो छोरी रोयो भने पनि स्तन बग्न थाल्छ, प्याउनु पर्दैन। बालकको भोक लाग्यो भनेपछि दुध बग्न थाल्छ। त्यसै गरी ती सुरुचिको पनि सम्पूर्ण कपडा त्यो स्तनको प्रभावले भिज्यो महाराज, स्नेह आयो। किन भन्दा जा पर कृपा राम की होई, ता पर कृपा करही सब कोई। आज भगवानको कृपा भयो, अब त्यही सौतेनी आमाले माया गर्नु दगुरी। भगवानको कृपा भएको थिएन, गद्दीबाट हात समातेर तल, हे जा यहाँ बस्न पाउनस्, भगवानको तपस्या गर, मेरो गर्भबाट जन्म लि। अनि तपस्या सफल भयो, भगवान्लाई पाए। अरे ध्रुवले भन्ने थाहा पाएको त आफ्नै असली आमा सुनीति भन्दा पहिला सुरुचि पुगिन् महाराज। ध्रुवले सम्मान गरे, माया गरे, प्रेम गरे। राजा उत्तानपादले खुब आनन्दित भए। यस प्रकार ध्रुवले 36,000 वर्षसम्म राज्य गरे। उनकी कान्छी आमाको पुत्र उत्तमको झगडा भयो यक्षसँग, त 1,30,000 यक्षलाई मारिदियो ध्रुवले। तर महाराज मनु महाराजले सम्झाउनु भयो, यो शोभा दिँदैन बाबु, तिमी त ज्ञानी छौ, भक्त हो, सुन। अनि महाराज जब ध्रुवलाई 36,000 राज्य गर्दा गर्दै बुढेसकाल लाग्यो, तब एक दिन मृत्यु देव पुगे। प्रभु हजुर भगवानको भक्त हुनुहुन्छ, मैले छुन सक्दिनँ, मलाई स्पर्श गरेर त्यो विमानमा बस्नु पर्यो। त ध्रुवजीले आफ्नी आमा समेत मृत्युर मूर्धनि पदम दत्त्वा आरुरोहाद्भुतम गृहम, मृत्युलाई छोएर, किन भन्दा यो शरीरलाई लिएर जान पाइन्न त्यो ठाउँमा, मृत्युलाई छोएर यो शरीर त्यागेर अर्थात् अनि विमानमा बसेर आमा समेत भगवानको धाममा जानुभयो। ध्रुवलोकमा चम्केर हामी तपाईँलाई पनि अहिले आश्रय दिनुहुन्छ, आनन्द दिनुहुन्छ भन्दै आज शुकदेव स्वामीले राजा परीक्षितलाई यो चतुर्थ स्कन्धको सुन्दर कथा सुनाउनु भयो। अब केही कथा छन् चतुर्थ स्कन्धमा, त्यो भोलि श्रवण गर्नेछौँ भन्दै अहिलेको लागि कथा विश्राम। अनि आरतीमा हामी सबै सम्मिलित भएर भगवानको आरती गाउँ, सबैजना आनन्दित हो। भक्तवत्सल भगवानको यही जङ्गलमा छ। अब 5 वर्षको बालकलाई कति ज्ञान हुन्छ? हजुर ऋषिमुनि जस्ता सन्त देखिनुहुन्छ, हजुरसँग केही उपाय छ भने भन्नुहोस्। हे बालक, जङ्गलमा भयावह जनावर हुन्छन्, खान्छन्, मार्छन्, हुँदैन, जाऊ। अरे म क्षत्रिय बालक हुँ, म जनावरको डरले आएको होइन, भगवान्लाई पाउँछु भनेर आएको। नारदजी खुसी हुनुभयो, गुरु मन्त्र दिनुभयो, द्वादशाक्षरी मन्त्र, जाऊ जाऊ। कहाँ जाने गुरुजी? तिमी सुन्दर मधुबन नाम गरेको ठाउँमा जाऊ। तत्तात गच्छ भद्रं ते यामुनायास्तटं शुचि पुण्यं मधुवनं नाम।
सानिध्यम नित्यदा हरे, जहाँ मधुवन छ त्यहाँ नित्य हरिको वास छ, त्यहीँ गएर तपस्या गर। अब त महाराज 12 अक्षरको मन्त्र लिएर भगवानको मन्त्र जप्न थाले। कस्तो मन्त्र छ? हाम्रो विवेक गुरुले गाएर सुनाउनुहुन्छ एउटा। ओम नमो भगवते वासुदेवाय।